समोसा, लाम्चोवाला समोसा त्यो लोकल पसलमा बनाउनेवाला भेटेँ। त्यो यस्तो भाव्यलमै किनेर लिएर आएँ, त्यही लोकल खालको थियो। मैले भिडियो पनि बनाएँ, म लिटरल्ली रोएको छु। त्यसको ठुलो घटना छ, कुनै दिन सुनाउँला। अब आज म घर पुगिसकेँ, अब निस्किन्ला है, कुनै दिन सुनाउँला। म लिटरल्ली भावविह्वल भएर रोएकै छु त्यो भिडियोमा। म एकदम भित्रैबाट त्यो पुरानो भक्कानेर पुरानो चिज आएर त्यो यस्तो सम्झना छ नि सानो सानो कुराहरूको। अनि त्यही भएर अब ट्रेडर म्याम कि तपाईँकोतिर महँगो थियो होला कि तपाईँ धेरै धनी हुनुहुन्थ्यो होला। 49 सालमै 5 रुपियाँ लाने भने त हेर्नुहोस्, त्यसले कि पसलै किन्न आउँथ्यो है। हामी चाहिँ त्यति पनि सम्पन्नशाली परेन, तर एकदम सुले एकदम राम्रो सफा कपडा लगाइदिएर पुरै गाउँले चाहिँ यसले बर्बाद गरे पैसा यिनीहरूले छोराछोरीलाई चाहिँ नयाँ कपडा किनिदिएर भन्ने हिसाबले कपडा नि किनिदिने, अनि त्यो पनि धोएर लगाइदिने, सफा राख्ने, मन लागेको चिज खान दिने गरेर चाहिँ बुवा मम्मीले राम्रै गरेर हुर्काउनु भयो, त्यति हो।
सरको डेट अफ बर्थ सोधिरहेछ नि, डेट अफ बर्थ कति साल?
यस्तो नि सिसा सर, म्यामहरूको त टिका टाढा लगाएको पैसा, म्यामहरूको त टिका टाढा लगाएको पैसा नि हुन्छ नि त, त्यही भएर उहाँहरूलाई त 4-5 रुपियाँ पनि खासै ठुलो कुरा
डेट भन्नु पर्दैन, साल भन्दा हुन्छ।
होइन, 49 सालमा 5 रुपियाँ लाने भनेको जे होस् त्यति बेलाकैले पनि आर्थिक हैसियत राम्रै हुनुपर्छ।
हुँदैन क्या।
हो सर, त्यतिखेर 5 रुपियाँ त।
हामी सामान्य परिवारको थियौँ। 49 सालको 5 रुपियाँमा त हजुर धेरै चिज आउँथ्यो।
कसैले उमेर सोधे, कसैले तपाईँको घर सोधे, कसैले तपाईँलाई लभ गर्छु भने यार तपाईँ त पुरै भाइरल हुनुहुन्छ आज।
हो हो।
मेरो घर चाहिँ बटौलीतिर हो है। म धेरै बुढो पनि छैन, आवाज सुन्दा तपाईँले भेट्यो भने पत्याउनुहुन्न मलाई। म अहिले भर्खरै सँगै +2 पढ्न गए पनि बाबु नयाँ हो भनेर सोध्छन्।
बताउँछ। अब शरीर पनि स्लिम गराएर राख्नु भयो होला, अनि कहाँ भुँडी लगाए पो बुढो देखिन्थ्यो।
के गराउनु पर्दैन।
सिसा सर, सिसा सर, तपाईँको उमेर 36 37 वर्ष हो तपाईँको उमेर?
मेरो हाम्रो आयुर्वेदले भने अनुसार मेरो वातज
अब तरुनु भयो नि के गर्नु सर सिसाजी, उयो अरुणजीले जस्तो
उमेर यहाँ भन्न हुन्न,
37 वर्ष हो भन्ने मैले
अर्को कान्छी भेट्याउने
सिसा सरले
घोषणा गरेँ।
विचार छैन होला त।
सिगरेट धेरै खानुभएको कारणले गर्दाखेरि स्वर चाहिँ घरले आएको हो है।
के हो सिसा सर, क्लब हाउसबाट केही उपलब्धि हासिल गर्ने विचार छ र उमेर भन्न नहुन्नलाई?
पब्लिकली 382 जना भएको ठाउँमा उमेर भन्न हुन्न। अब उमेर भन्ने त छोरी माग्ने बेला मात्रै हो के।
मरिलानु के छ र भनिदिनुहोस्, मरिलानु के छ र भनिदिनुहोस्।
होइन, क्लब हाउसबाट नयाँ केही उपलब्धि हासिल गर्ने विचार छ कि क्या हो उमेर नभन्नलाई भने?
होइन, यस्तो हो के अरे, मलाई
तपाईँ किन भन्नु पर्यो,
55 इयर्स भनेर आयो, 55 इयर्स।
तपाईँले देख्नुभयो भने 25-26 वर्ष भन्नुहुन्छ है। मलाई तपाईँले देख्नुभयो भने म तपाईँलाई 25-26को देखिन चाहेँ भने म सिम्पल हल्का दारी मात्रै ट्रिम गरिदिएर आएँ भने तपाईँले मलाई 25-26 भन्नुहुन्छ।
नझुक्किनु होला, म त्यति वर्षको हेर्नु अरुणजीले
त्यसो भएपछि अब उमेर यो beauty lies on the eyes of beholder भने जस्तै अब चाहिँ एज पनि हेर्नेकै आँखामा छोडिदिने हो सर।
सही भन्नुभयो।
मैले त अब उमेर चाहिँ सोधेपछि 30 31 32, फेरि 30मा आएर 30 31 32, फेरि 30मा आएर 30 31 32 भन्ने विचार गर्दैछु केही वर्षपछि।
सिसा सर, तपाईँको उमेर भनिदियो भने ब्याङ्कको ब्यालेन्स उठ्छ क्या?
धेरै बुढो नहुने। हजुर उठ्दैन, यहाँ किन 380 जनालाई सुनाउनु पर्यो मेरो उमेर? त्यत्रो इन्ट्रेस्टको ठुलो कुरो केही पनि होइन। म तपाईँभन्दा यङ देखिन्छु, अब छु छैन त भेटेपार थाहा हुन्छ, त्यो भेट्या दिन भनौँला है। लु कन्टिन्यू गर्नुहोस्, म निस्केँ।
ल सर, तिलोत्तमामा तपाईँ कहिले आउनुहुन्छ? भेटघाट गर्नु पर्यो सिसा सर। ल, तिलोत्तमामा भेटघाट
तर पहिला सिसा सरले चाहिँ रियल
म फागुनमा
हुनुपर्छ।
फोटो राखेर आयो जस्तो लाग्छ है मलाई।
आउँछु,
हजुर,
म फागुनमा आउँछु।
तपाईँ फागुनमा आउनुभयो भने त मेरो लागि पनि पर्फेक्ट टाइम हुन्छ सर। ल, गजबले भेटौँ ल।
होइन, सिसा सरको एजले चाहिँ यो नेप्सेमा के रिलेसन रहेछ?
फागुनमा बिदा।
यहाँ यत्रो मान्छेको चासोको विषय किन भएको? यो नेप्सेमा के रिलेसन छ? भोलि बजार घट्छ कि बढ्छ? सिसा सरको एज चाहिँ नि 40भन्दा कम रहेछ भने बजार घट्छ कि 40भन्दा प्लस रहेछ भने बजार बढ्छ कि? किन सोधेको यो?
सिसा सरको उमेर जति किन सोध्न चाहेको भने सिसा सरको उमेर जति छ भोलि त्यतिले नै बजार बढ्ने हो कि, यो कुरा तपाईँहरूले जान्नु जरुरी छ। सिसा सरको उमेर 40 हो भने 40ले बढ्ने, 36 हो
के खालको यो एनालाइसिस हो? अचम्मै छ यार यो।
फेरि अर्कोले ढुङ्गाले
भने 36ले बढ्ने,
त्यो होइन,
हानिदिएला फेरि सिसा।
32 हो भने 32ले बढ्ने।
यो बुलको टुप ल ठिक होइन होइन परेन। ल ल ल हजुर, ल रमाइलो गर्नुहोस् है ल।
अनि टुप्पो चाहिँ के भन्नु लाग्नु भएको थियो त्यो चाहिँ
सिसा सर घर पुग्नुभयो।
मैले चाहिँ अब तपाईँको उमेर जति छ, जति धेरै उमेर छ, तपाईँहरूले चाहिँ आफ्नो उमेरको पछाडि दुईटा शून्य थपेर डेढले मल्टिप्लाई गरेर त्यति पुगोस् इन्डेक्स भन्ने र कामना गर्नुहोस्, अरू केही नगर्नुहोस् ल।
के हो के, ल ल, यो पनि मान्ने हो। अब कसको उमेर सोध्ने त? बिएस सरको? बिएस सर त 24 वर्ष हुनुभयो, रियासिस 42 वर्षे,
यो अन्तर्राष्ट्रिय फेके हाम्रो आरबिसीको सोध्नुहोस्। यो आरबिजी भनेको चाहिँ अन्तर्राष्ट्रिय फेके हो। उहाँको चाहिँ नाम पनि थाहा छैन हामीलाई, उमेर पनि थाहा छैन, केही थाहा छैन।
आ आरबी सर 58 वर्ष
घुमन्ते र आरबिजी भनेको चाहिँ दाजुभाइ हो, यही थाहा छ।
होइन, आरबी सर 58 होइन, आरबी सर 63 वर्ष। आरबी सर तपाईँ 63 वर्ष हो? ल भनिदिनुहोस्।
केही हुन्छ त? जनताले विश्वास गर्नु पर्यो क्या सर। सुरुमा ली कुवान युको डकुमेन्ट्री हेर्नु न तपाईँले। त्यो मान्छे बुढो भएर पनि उसको छोरालाई, मेरो छोरोलाई म अर्को लिडर बनाउँछु भन्दा पनि मान्छेले स्वीकारे क्या, किनभने त्यो मान्छेमा त्यति विश्वास थियो क्या मान्छेको। उसले देश बनाइदियो, उसको छोराले गल्ती गर्दैन भनेर क्या।
त्यही त यहाँ चाहिँ नि समस्या भयो सर, सबै चाहिँ नि नेता नेता गर्ने गरिब भए सर।
होइन त? होइन भने होइन भन्नु।
अब उनीहरूलाई सात पुस्तासम्मलाई चाहिँ नि कसरी जम्मा पैसा जम्मा गरेर राख्थ्यौँ र मेरा छोरी छोरी कठै बिचरा दुःख पाउँछन् क्या भन होइन। सबैको आफ्ना छोराछोरीको मात्रै चिन्ता भयो, देशको चिन्ता भएन सर कसैलाई। अब गर्न नि गरेका होलान्, अब राम्रो नि गरेछु त भन्लान् होइन। तर अब आफ्नै छोराछोरी नि किन नहुन् होइन। अब एकदमै चाहिने ट्यालेन्ट मान्छेहरूलाई ल है अब तिमीहरूले चाहिने रिसर्च गर होइन, यहाँ के कस्तो छ गर भन्ने चाहिने वातावरण सिर्जना नहुँदासम्म अवस्था गाह्रै हुन्छ कि जस्तो लाग्छ सर मलाई त।
सर कति गर्नुहुन्छ रिसर्च? त्यो रिसर्च गर्दा गर्दा थाकेर वाक्क प्याक्क भएर छोडा देश आफै बन्ने हो, देश भाँडमा जाओस् भनेको मान्छे म त।
त्यही त नि, अब आफूले नजाने फेरि अब अरू अरू एकदमै राम्रा प्र्याक्टिस भएका ठाउँहरूको अब बुझ्न नि गएछन्, फेरि विदेश भ्रमणमा नि हामी बुझ्न जान्छौँ भनेर जान्छन् जानलाई होइन। तर यहाँ आएर अब त्यही भत्ता खान मात्रै जाने रहेछन् कि त अब यहाँ आएर सिकाउने यस्तो छ उस्तो छ भन्ने होइन।
सुन्नु सर, यो दुर्गा सर यस्तो कुरा गरेको यहाँ मैले चाहिँ गरेको त्यहाँ 3.5 वर्ष 4 वर्ष भयो होइन, केही पार लागेन, केही पार लागेन। कमल सरले आएर यहाँ प्याच प्याच छ भन्नुहुन्छ, ठिक लाग्छ मलाई, हाँस उठ्छ क्या।
लान लान सर।
अनि त्यस्तै लाग्छ क्या।
यहाँ आएर ठुला कुरा आएर यस्तो नि हुन्छ सर। अब ठिकै छ, अब बिस्तारै होला नि त। अब राम्रा मान्छेहरू अब राजनीतिमा पनि राम्रै मान्छे लाखन परे, अब राम्रै गर्लान् भन्ने आशा गरौँ होइन। परिवारवादभन्दा नि माथि उठ्लान् भन्ने यसो सोचौँ।
होइन सर, छैन, मलाई त साँच्चै भन्नु पऱ्यो भने त एक रति पनि मलाई के विश्वास छैन। यो देश तपाईँको आइएमएफले लोन दिएर चलाएको देश भन्छन्, एडिबीले लोन दिएर चलाएको भन्छन्। खासमा चाहिँ यो देश चाहिँ पशुपतिनाथले चलाएको हो भनेर म भन्छु क्या। के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो त अवश्य नै हो सर। अब पशुपतिनाथले चलाएको हो नि त। अब तर त्यो भन्दै गर्दाखेरि कोही कोहीहरू मान्छेहरू एकदमै चाहिने खटेर काम गर्ने मान्छेहरू नि होला नै सर। हुन त अब 5%ले चाहिँ त काम नगरिकन त हुन्न होइन। ती मान्छेहरूलाई चाहिँ सलाम भन्न चाहियो ल। एक जसले चाहिँ नि मेहनत गरेछन्, जसले चाहिँ नि ओहो गर्नुपर्छ है भनेर दिनरात खटेर, मान्छेलाई फुर्सदै छैन नि यार होइन। फुर्सदै छैन। अब कामले चाहिँ नि मान्छेहरूलाई ओहो टाउको उठाउनै फुर्सद हुन्न। यहाँ त जम्मै फुर्सदै फुर्सद भएर नि कुरो बिग्रियो। मलाई फुर्सदै नहुनुपर्ने, मलाई नि गफ गर्ने फुर्सद छ यहाँ अब चाहिँ नि। अब त्यस्तै त हो सर, के गर्नुहुन्छ अब, अरूलाई गाली गर्न मात्रै नि भएन आफू नि।
फुर्सद पनि अब त्यही हो, फुर्सद पनि के छ, फुर्सद छ भन्नुहुन्छ। अब तपाईँको सेक्टरमा अब आफू कमाउन्जेल कमाऊ, अब रमाउन्जेल रमाऊ भन्ने हुन्छ होइन। देशको हिसाबमा सोचिन्छ नि त यहाँ आएर त, होइन त?
जाँडका जिले भन्न त झोले दुर्गे के छ भने चाहिँ ल कङ्गाजीले दुर्गा सर नमस्कार।
कमेन्ट समेन्ट पढ्ने होइन क्या सर, त्यो कमेन्ट समेन्ट पढ्ने होइन।
कमेन्ट समेन्ट तपाईँले पनि लेख्नुहोस्, हामीलाई नि त्यो पचाइन्छ।
कमेन्ट।
त्यो कमेन्ट समेन्ट भन्नेको त्यो त्यो फाल्टु कुरा हो क्या त्यो।
कमेन्ट हो हुन त होइन सर, अब यो कमेन्टहरू नि कस्तो हुँदो रहेछ
भन्ने हो, नबोल्नेलाई कमेन्टमै रमाउन दिनु न। यो त तपाईँ अब कति वर्ष भन्नुभयो यहाँ होइन, हामी त पहिलादेखि नै आएको हो, हामी त पचाइसक्यो क्या।
है।
मान्छे अब सबैको विचार अभिव्यक्त गर्ने प्लेटफर्म हो नि त यो त। यहाँ बोलेर पनि केही हुने होइन, नबोलेर पनि केही हुने होइन।
हो, त्यो त हो। होइन सर, होइन होइन, तर मान्छेहरूले बोल्न कमसेकम गाली गर्न पाए।
केही तात्विक सुधार देख्नु त, सुन्नु त सर, तपाईँले केही तात्विक सुधार ल्याउनु भयो, तपाईँले पाउनुभयो यहाँ आएर? अहिलेसम्म आएर के पाउनुभयो, कति हुनुभयो?
होइन तात्विक
तात्विक सुधार केही के के ल्याउनु भयो लु भन्नु त।
होइन, तात्विक सुधार भन्दा नि होइन, तात्विक सुधार आफ्नो भन्दा नि आफैमा अलिकति होइन बोल्न पर्दो रहेछ, आफ्नो कुराहरू राख्न पर्दो रहेछ होइन, राख्न नसकिने।
उम्, हो। बोल्ने बोल्ने शैली, बोल्ने कला चाहिँ बढाएको छ होइन। तर पनि सुन्ने मान्छे र बोल्ने मान्छे चाहिँ प्राय प्राय एउटै हुन्छन् क्या।
अनि
यो तपाईँको लिमिटेड जस्तो
अनि गाली खाइँदो रहेछ भन्ने पनि थाहा हुन्छ नि। होइन, गाली खाइँदो रहेछ, जे पायो त्यो बोलेपछि जागिर खाइ गाली खाइँदो रहेछ यहाँ आएर नि ताल परे।
होइन होइन। हो।
यो बोल्ने भनेको नेता जस्तो त हो नि। अनि नेताले अब जे नि बोलिदिन्छन् होइन अब।
हो। तपाईँ तपाईँ हो। तपाईँ समाजमा जतिसुकै इज्जत तपाईँ समाजमा जति सुन्नु न, समाजमा जतिसुकै इज्जत प्रतिष्ठा कमाए पनि यो ठाउँमा आएर चाहिँ गाली खाएँ भन्ने तपाईँलाई लागेको छ कि छैन भन्नु त?
अनि जे नि बोल्नु हुँदो रहेछ, कमसेकम मिनिमाइज गरेर बोल्न पर्दो रहेछ भन्ने नि भयो। होइन, इज्जत प्रतिष्ठा भन्दा नि होइन सर, गाली त खानै पर्छ कि जो मान्छेले नि गाली खानै पर्छ।
गाली त खाएँ, गाली त त्यो सरकारी जागिर खाएपछि गाली त तपाईँ छोडिदिनु न।
नेता।
गाली त त्यो त एउटा त्यो त्यो पाचन कला हो क्या। त्यो जनताको गाली चाहिँ आफूलाई सचेतन भएर त्यो सुधार गर्नुपर्छ क्या। त्यो भोगेर आएको हो सर जमानामा हामीले पनि।
हो। हो सर, हो।
त्यो तपाईँकै ठाउँमा पनि तपाईँ जस्तै थियो होला म कुनै बेला।
होइन, गालीलाई नि पोजिटिभ रूपमै लिनुपर्छ सर, हो त नि अब मान्छेहरूले।
अब त्यो त्यो भोगेर आएको त्यो कुराहरू, त्यो पुरानो कुराहरू नगरौँ प्रकाश दाईले भने जस्तै।
हजुर हजुर सर।
तर समाज र यो चिन्तन चाहिँ कसरी बदल्ने भन्दाखेरि मलाई एउटा अफिसकै मान्छेले भन्थ्यो क्या पहिला, सरकारी कर्मचारीले,
हजुर सर, हजुर।
हुँदैन यो, तिम्रा बाउ मेरा बाउ नमानेर केही पनि हुँदैन यो देशको औँधो गरिदिन लाग्छ भनिदिएको थिएँ मैले सिधै मुखमै। हो भन्थ्यो उसले।
हो त नि सर, अब गाली गाली गर्छौँ हामी नि, नेतालाई नि गाली गर्छौँ त नि अब।
मान्छेले जति देखेको छ त्यति नै जान्छ, होइन त?
हो, त्यो पनि हो सर, हो त।
हो, त्यही हो मेरो भन्नु चाहिँ त्यति हो। जति देखेको छ मान्छेले त्यति नै बुझ्छ, त्यति नै जान्दछ। त्योभन्दा बाहेक उसलाई पढाउनु पनि हुँदैन। हो हो भन्ने हो, नमस्कार गर्ने हो भन्ने हो क्या मेरो।
अँ त नि अब आफ्नो होइन, आफ्नो हैसियत अनुसार कुरा नै गर्ने हो गर्न त एक हिसाबले।
उम्,
अब मैले जति जान्दछु उति नै बोल्ने त हो नि, मैले जाने भन्दा बढी बोल्दिनँ।
हो, त्यही हो। हो। हो, एकदम ठिक हो।
बोल्न जाने पो बोल्। त्यो पनि हो अब, तर त्यस्तो भन्दैमा मान्छेहरू नजान्ने पनि हुन्नन्, सबैले जानेका नै हुन्छन्, सबैले बुझेका छन् फेरि बुझ्नलाई।
एकदम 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 छ। तर तपाईँले एउटा कुरा चाहिँ तपाईँले याद गर्नुभएको भयो नि त, यो सेयर मार्केटको यो क्लबमा आएर चाहिँ यहाँ मान्छेले नजानेको कुरा पनि ए सब जान्छु भनेर बोल्छन् भन्ने जस्तो लागेको लाग्यो नि तपाईँलाई? तपाईँलाई कुनै क्षण।
अँ, त्यस्तो भन्दा नि यो हाट बजार भनेर त यहाँ साथीहरूले पहिले नाम दिइराख्नु भएको यो हाट बजार जस्तो आफ्नो मालको प्रचार गर्ने भन्ने कुरो त्यो पनि सत्य नै हो त।
अँ, अँ, उम्।
अब त्यही हिसाबले गर्दाखेरि यो प्रचार गर्ने ठाउँ हो, ल गरौँ न त आफ्नो मालको प्रचार।
त्यो त्यो सत्य सत्य होइन, सत्य सत्य र असत्य आफ्नो ठाउँमा छ सर, तर कानुनी र गैर कानुनी भनेर पनि मान्छेले बुझ्नु पर्यो नि, त्यो बुझेका छैनन् जस्तो लाग्छ कि मान्छेले चाहिँ।
हो, अँ हो, त्यो भयो के कुरो हो त नि सर।
होइन। अब सत्य आफूले अब मलाई कानुन थाहा छैन भने तपाईँलाई कानुन लाग्दैन भन्ने पनि एउटा कुरा हुन्छ, होइन?
हजुर हजुर।
अब त्यो सत्य र मलाई असत्य लाग्यो यो कुरा भन्यो भने तपाईँ कुनै अपराध गर्नु भने तपाईँ जेल जानुहुन्न? जानुहुन्छ नि, जानुहुन्छ नि।
होइन, बोल्दा बोल्दै अपराध भएको छ भने त कानुन लाउँछ सर, फेरि त्यस्तो नि हुन्छ कि फेरि यहाँनिर त।
अँ, तर त्यो कुरा कार्यान्वयनको कुरा पनि हुन्छ।
अँ, अब
कार्यान्वयन एकदमै फितलो छ यो देशमा।
हजुर हजुर।
त्यो त्यो भन्दै गर्दा अब त्यो कुनै कुनै क्षेत्रीय स्तरको ब्याङ्कहरूको समस्याहरू होइन।
होइन, बोल्न नआउने कुरा बोल्न नआउने कुरा बोलियो भने कानुनको भागीदारी नै हुनुपर्छ है फेरि त्यस्तो नि।
उम्, उम्, हुन्छ हुन्छ।
त्यो कुरो फेरि अब कानुनको अनभिज्ञता छैन।
यहाँ होइन, यस्तो यस्तो हो क्या सर, दुई शब्द तपाईँ यस्तो हो क्या सर, दुई शब्द तपाईँले कसैले यहाँ नराम्रो भन्यो भने तपाईँलाई दुई दिन चित्त दुख्ला होइन।
कानुन लाग्छ नि, जब कानुन लागेपछि तपाईँ जेलमा गएपछि तपाईँ बोल्न पनि पाउनुहुन्न, केही पनि गर्नु पाउनुहुन्न। अनि त्यसपछि थाहा पाउनुहुन्छ क्या, ओहो यस्तो पनि कानुन हुँदो रहेछ, देश त कानुनले पो चलाएको रहेछ, गाह्रो पो रहेछ त भनेर बुझिन्छ क्या।
हो, त्यही त, त्यो कुरो चाहिँ हो। मान्छेहरूले कानुनलाई छ्यास्स मान्छन् है।
त्यो मान्छेले यहाँ बुझेनन् क्या।
अब त्यो गल्ती महसुस नहुने बेलासम्म त ए गरम गरम छ्यास्स यो छ्यास्सै त हो नि भन्ने ठान्ने होइन।
जस्तो तपाईँको जस्तो तपाईँको डोनाल्ड ट्रम्प राष्ट्रपति भइसक्यो होइन, उसले शपथ मात्रै लिन बाँकी छ नि। शपथ लिनु अगाडि उसलाई, डोनाल्ड ट्रम्पलाई एकजना पुरानो मुद्दाले सताइरहेको छ क्या, एकजना पोर्न स्टारको मुद्दाले सताइरहेको छ। त्यो अब त्यो रिसर्च गर्नु होला, पढ्नु होला होइन। तर ऊ राष्ट्रपति भएर पनि उसलाई त्यस्तो लागेर पनि अब।
लक्ष्मी दाई,
हजुर।
हेलो लक्ष्मी दाई,
हजुर हजुर,
ल ल ल ल ल।
दाजु बोल्नु न हौ, किन हो दाईको स्वर सुन्नु भनेर आएको छन्, दाईको स्वरै सुन्न पाइयो के यस्तो पाराले?
म तपाईँ यहाँ तपाईँ माथि उक्लिया देखेर म आएको।
ल उताबाट रिमुभ हाल्यो, अनि त्यसपछि यहाँ नेप्से हबले रुम खोलेछन्, अनि यसो के छ भनेर माथि आएको। यहाँ प्रकाश सर हुनुहुन्थ्यो, बोल्दा बोल्दै प्रकाश सर पनि हराउनु भयो।
म पनि तपाईँको कुरा सुन्नु पऱ्यो भनेर आएको।
मेरो कुरा त केही छैन दाई, यस्तै छ।
ल ल ल ल, सुनौ सरहरूकै हामी नि एकछिन धानिदिउँ सर। अब हजुरहरूकै पालो त।
ए ल ल ल, दुर्गाचरणजी पनि हुनुहुँरहेछ, ल अँ ठिक छ, ल सुनिरहेको थिएँ, यहाँ फोन सोन आइरहेको भएर अलि व्यस्त भयो। दुर्गाचरणजीको पनि कुरा सुन्न पाइएन। दुर्गाचरणजी रिस उठिरहेछ है, बालेनलाई भुइँ गएर ग्वाच्चा हानु जस्तो भयो खाइ तपाईँलाई।
होइन, बालेनले साइकल लिनु मास्न लाग्यो सर, अब नमासे हुन्थ्यो भन्ने हाम्रो एकदमै चाहिने उस मनसाय हो। उसले चाहिँ नि के गरे भन्दाखेरि सर होइन, त्यो सिटी प्लानिङ कमिसन भनेर योजना आयोग भनेर अब त्यो 74 सालपछि विद्यासुन्दरकै पालामा गठन भएको होइन त्यो कुरो। अनि त्यसपछि त्यही योजना आयोगले नै अब साइकल सिटी प्रवर्धन गर्ने भनेर चाहिँ नि माइतीघरदेखि तिनकुनेसम्म सुरुवात गरौँ न त भनेर। अनि त्यसपछि उद्घाटन गर्ने बेलामा नि म वडा नम्बर 11 को अध्यक्षलाई भेटेको थिएँ कि उहाँले भन्नुभयो चिरी बाबुले नि अब तिम्रै ठाउँको बाटो, तिम्रै वडाको बाटो, तिमी नै उद्घाटन गर भन्नुभयो। अनि मैले उद्घाटन गरेको बाटो हो त्यो साइकल लेन हो अब भन्ने कुरो चाहिँ हो। अब अहिले चाहिँ नि अब बालेनले यस्तो गर्न लाग्यो नि त, अब के गर्ने हो, अब यो साइकल लेनलाई झन् स्मुथ बनाउनु पर्नेमा झन् उनले त अब सबै चाहिँ नि फुटपाथ मात्रै बनाउँछु भनेछन्, अब रङ्गिन फुटपाथ बनाउने अरे होइन, साइकल मैत्री नबनाउने, अब मान्छेहरू व्हिलचेयर मैत्री बनाउनु पर्ने ठाउँमा अब चाहिँ नि अब उनले त सबै सबै भत्ताभुङ्ग पार्ने भयो, साइकल सिटीको अवधारणाहरू सबै जाने भयो। काठमाडौँमा बल्ल बल्ल एउटा बनेको थियो, अब त्यो पनि बनाउन नसक्ने भयो भन्दाखेरि होइन अब तपाईँहरू पल्क त मिलिनुहोस्।
दुर्गाजी, दुर्गाचरणजी, दुर्गाचरणजी, यो त ओलीबाला माइक समात्दै भयो होइन, अलिक शान्त शान्तसँग ठ्याक्क ठ्याक्क टक्क टक्क उत्तर दिनुभयो भने मसँग दुईवटा प्रश्नहरू थिए, अलिकति लामो यो लङ क्वेसन र यसै लेख्नुभयो भने मलाई फेरि गाह्रो हुन्छ कि, यसो टक्क टक्क उत्तर दिनुहुन्छ भने मसँग दुई चारवटा क्वेसन छन् क्या।
हजुर सर, हजुर सर। होइन म छुट्टो हुन्छ सर, हुन्छ हुन्छ।
हुन्छ ल, तपाईँको अगाडि ठ्याक्क बालेन उपस्थित भयो भने तपाईँको मनमा लागेको जिज्ञासा के हुन्छ ल भन्नुहोस्।
ए बालेन सर के गरे भने एउटा मात्रै साइकल लेन छ त्यही पनि मास्तिनी, अब यो त सबै साइकल चाहिँ नि झन् सिटी प्रवर्धन गर्नुपर्नेमा तपाईँ चाहिँ नि बिहिबार कमसेकम शुक्रबार र शनिबार भए पनि साइकल अभियान चलाउने, शुक्रबार चाहिँ नि अफिस जाने होइन, शनिबार चाहिँ नि घुम्न जाने, त्यस्तो चाहिँ नि अभियानहरू तपाईँले सञ्चालन गरिदिए भए तपाईँ त यस्तो नायक जस्तो मान्छे, यो देशै चाहिँ नि अब यस्तो चाहिँ नि अब प्रदूषणको हाहाकार छ, अब सबै चाहिँ नि माहौलै तपाईँका पक्षमा हुन्थ्यो, सबै चाहिँ नि अब पार्टी नयाँ पार्टी गठन गर्ने चाहिँ नि आधार बन्ने थियो यार। तपाईँले त बिगार्नु है बुढा, अब यस्तो पाराले फेरि अर्को पटक त अब महानगरनी सुनिताले उडाइदिएन भनिदिन्थेँ मैले चाहिँ, मैले भन्नु पर्ने त्यति मात्रै भने सर।
अनि बालेनले चाहिँ म जे गर्दैछु आफ्नो काम गर्दैछु, तिमीले आफ्नो काम खुरुखुरु नगरेर के अरूलाई कुरो के अरे प्रश्न सोधिरह भनेर बालेनले उत्तर दियो भने तपाईँले के उत्तर दिनुहुन्छ ल भन्नु?
होइन हाम्रो काम नै हामीहरूले गरेका नि सर। अब हेर्दा हेर्दै आफ्नै आफ्नै अगाडि हेर्दा हेर्दै नराम्रो काम लाख भने एउटा सचेत नागरिकको हिसाबले मैले चाहिँ नि खबरदारी गर्न पाम्ने कि नपाम्ने? तपाईँलाई कति मान्छेहरूले चाहिँ नि यसै उचालिराखेका छन्, त्यही उचालाइले मात्न गयो तपाईँ। हामी जस्ता मान्छेहरू, हामी तपाईँकै उमेर समूहका मान्छे हौँ हामी, हाम्रा कुरा नसुन्ने तपाईँले कसका कुरा सुन्नुहुन्छ होइन? तपाईँ त गाली गरिदिने मान्छे खोज्नुहोस् है, त्यहाँ गाली गरिदिने मान्छेका कुरा सुन्नुहोस्, त्यस्ता चाहिँ नि तपाईँलाई उचाल्ने मात्रै मान्छेका कुरा सुन्नुभयो भने तपाईँ बिग्रने खतरा छ। अब यस्तै पाराले हो भने पत्ता साफ हुने खतरा छ भनिदिन्थेँ मैले बालेन सरलाई।
बालेनजी यसमा के अरे दुर्गाजी, बालेनजीले के भन्नुभयो अनुमान गरौँ है त। तपाईँको यो कुरा सुनेर बालेनजीले भन्नुहुन्छ मेरो जतिको काम गरे नेपालभरिका मेयर कुन छन्, लु ल्याएर देखाऊ अनि मात्रै कुरा आएर देशै कुरा आएर हुन्छ, झोला बोकेर हुन्छ भनेर बालेनले उत्तर दियो भने तपाईँले के भन्नुहुन्छ ल भन्नुहोस्।
यहाँ तपाईँ मात्रै होइन, यहाँ बालेन मात्रै मेयर छैन, यहाँ हजार मेयर छन् होइन। जसले चाहिँ नि अहिले चाहिँ नि यो प्रदेश सरकार सङ्घ सरकारका भन्दा एकदमै चाहिँ नि राम्रो काम गरिरहेका छन् र त्यसको प्रतिफल चाहिँ नि गाउँ गाउँमा देखिराखिए होइन।
ल एउटा उदाहरण भन्नुहोस्, एउटा उदाहरण भन्नु दुर्गाजी, बालेन जसरी काम गर्ने देशमा कुन छ?
अब त्यसका उदाहरणहरू ल बालेन जसरी चिरीबाबुले चाहिँ नि कमसेकम अरूले भनेको मान्छे विज्ञहरूको सदुपयोग गर्नुपर्छ भन्ने मान्छेमा विश्वास राख्छन्। एउटा चाहिँ चिरीबाबु नै भयो। त्यसपछि वालिङ नगरपालिका गोलामी सहर बनाइसकेको
अनि तपाईँको 10 वर्षदेखि काम गरेको मेयर र भर्खर आएको 2 महिना 2 वर्षको मेयर एउटै हुन्छ? ए दुर्गाजी के भन्नुभयो तपाईँले? यो त मलाई नै चित्त बुझेन हो।
होइन, भर्खर आएको भनेर हुनु नि सर, ऊ त ओहो के गर्ने भनेर तपाईँ एकचोटि आफू निर्वाचन हुनुभन्दा अगाडि के के प्रतिबद्धता गर्न थियो ती एकचोटि फेरि सुनेर हेरिदिनुहोस् प्लिज बालेन सर होइन।
ल प्रतिबद्धता छोड्नु न, त्यो विद्या सुन्दर र अर्को के थियो त्योभन्दा अगाडिको एउटा पाङ्ग्रे थियो, त्यो दुईटा पाङ्ग्रेले के के गरे त्यो लिस्ट निकाल्नुहोस् त एकचोटि, र बालेनले के के गरेन त्यो लिस्ट निकाल्नु त एकचोटि दुर्गाजी।
अरू हामीले केही भन्दैनौँ, त्यही भएर तपाईँ बालेन सर विद्यासुन्दरका भन्दा बढी कामै के नै गर्न, रङ्गिन फुटपाथ उनीहरूले सुरुवात गरिसकेका थिए होइन। अब लगभग चाहिँ नि सम्पदा पुनर्निर्माण उनीहरूले थालिसकेका थिए। अब त्यो सरसफाइको काम त उनले अवश्य नै थाल्थे दोस्रो चरणमा। वडा कार्यालयहरूको निर्माण चाहिँ नि उनीका पाला गरिदिएका हुन् होइन। अलिअलि चाहिँ नि त्यो सामाखुसीमा चाहिँ नि त्यो खोलिदिनु भयो, अलिअलि त्यो चाहिँ मान्छेले पुरेको। अब त्यसले गर्दाखेरि झन् मान्छे चाहिँ नि 40-50वटा त्यहाँ चाहिँ नि गाडी खसिसके त्यो ठाउँमा, कमसेकम त्यत्तिको बनाइसकेपछि अलिकति सेफ्टी मेजरहरू अप्नाएर त्यहाँ चाहिँ नि खस्न हुन्न है, त्यहाँ बालबालिका खस्न सक्छन्, अरू मोटरसाइकल त्यत्रा खसिसके, त्यस्ता कुराहरू अप्नाउनु पर्दैन। तपाईँ त कर्णाली प्रदेशभन्दा बढी बजेट भएको मान्छे हो यार होइन। अलिकति चाहिँ नि सोच विचार गरेर कुरा गर्नुहोस् है बालेन सर, यत्तिकै चाहिँ नि हावा ताला हिँडेर हुन्न भन्न चाहन्छु सर।
ल तपाईँले चाहिँ बालेनलाई भेट्नुभयो यति कुरा गर्नु रहेछ, ठ्याक्कै ओलीबालाई तपाईँले भेट्नुभयो भने तपाईँले के भन्नुहुन्छ ल भन्नु त दुर्गाजी?
ओलीबा अब साइकल चढेर हिँड्नु पर्यो, दिनदिनै चाहिँ नि साइकल चढेर बालुवाटारदेखि चाहिँ नि सिंहदरबार आउनुहोस्, त्यसपछि सारा काठमाडौँ चाहिँ नि साइकल चढेर हिँड्छ। अनि त्यसपछि स्वावलम्बी चाहिँ नि नेपाल काठमाडौँदेखि लिएर देशभरि नै चाहिँ नि साइकल सिटी अभियान हुन्छ। इलेक्ट्रिक साइकल प्रवर्धन गर्नुहोस्, देशको बिक्री देशमै चाहिँ नि बेच्ने, अनि हाइड्रो पावरमा उत्पादन लगानी बढाउने, जलाशययुक्त आयोजना पनि सबै चाहिँ नि जनताले सबै जनताकै पैसा उठाएर हामीहरूले बनाउन सक्छ। मेड इन धरहरा बनाउन सक्नुहुन्छ भने मेड इन चाहिँ नि अपर्तामा कसी हो कि उतापट्टि के भन्छ बुढीगङ्गा भन्छ होइन। अब यही चाहिँ नि ऊ धादिङ र गोर्खा भन्न लाग्छ नि बुढी गण्डकी, यो बनाउन सकिन्न।
भनेपछि ओलीबाले पनि काम गरेर रहन्छन् भन्ने तपाईँको तर्क हो त्यसो भने?
ओली बा जेमा केन्द्रित हुनुपर्ने थियो, जस्ता कुरामा केन्द्रित हुनुपर्ने थियो, उनी बिचरा आत्तिए कि अब आत्तिए केमा हो केमा, अब उनको सुरै कता पद जोगाउन मात्रै भयो कि सर। खास कुरो यति चाहिँ नि कम्फर्टेबल सरकार छ, यति चाहिँ नि अब दुई तिहाईको सरकारको प्रधानमन्त्री भएर ढुक्कसित नचलाएर अनि त्यसपछि कहाँ हो कहाँ दिमागै कता कता लगेर अनि त्यो गर्नै पर्ने थिएन।
भनेपछि
खुरुखुरु
ओलीबाको पनि कमजोरी छ भन्नु त दुर्गाजी तपाईँले होइन त?
यत्रो कम्फर्टेबल सरकार किन आत्तिएको मात्रै भन्छु मैले के सरलाई, ओली सर।
भनेपछि ओ भने एमाले नि राम्रोसँग काम गर्न सकेको छैन भन्ने तपाईँको तर्क।
होइन, अब जनताको पक्षमा अब कति धेरै मुद्दाहरू छन् होला होइन। अब मान्छेहरू बालबालिका पढाउनेदेखि लिएर ती मान्छेहरूलाई समस्या छ भन्ने कुरो त होइन। अब योजना लेखेर मात्रै भएन नि सर होइन, सामान्य कुराहरू
ल त्यसो भने तपाईँ भन्नु 100मा कति नम्बर दिनुहुन्छ ओली सरकारलाई? ल भन्नुहोस्,
मात्रै हेर्नु। हजुर,
ओली सरकारलाई तपाईँले कति नम्बर दिनुहुन्छ 100मा कति नम्बर? ल भन्नु दुर्गाजी।
ए 100मा भन्ने सर,
100मा कति दिनुहुन्छ?
100मा अहिलेका हिसाबमा 40सम्म त दिनुपर्छ।
40 दिनुहुन्छ। ल त्यसो भए काठमाडौँको मेयरलाई तपाईँ 100मा कति दिनुहुन्छ ल भन्नुहोस् आजको दिनमा ठ्याक्कै?
काठमाडौँको मेयरलाई मैले 45 दिन्छु।
भनेपछि तपाईँको ओली बाले भन्दा त राम्रो काम गरेर छ नि त मेयरले काठमाडौँले, त्यही भएर 45 5 नम्बर त बढी पायो नि।
45 भनेको अब ऊ चाहिँ नि अब केही केही कुराहरूमा जस्तै त्यो उसमा चाहिँ नि त्यो न्यु रोडतिर अहिले अलिकति मोटरसाइकल पार्किङको अलिकति खुला भयो है, उता हिँड्दाखेरि हामीहरूलाई अलिकति खुला महसुस भने छन्, त्यो चाहिँ पोजिटिभ पक्ष छ।
भनेपछि बालेनले राम्रो काम गरेर छ नि त, यो कुरो त भन्न लजाउनु भएन नि दुर्गाजी।
होइन होइन, न्यु रोड क्षेत्रमा मात्रै, अलिअलि क्षेत्रमा मात्रै यसो खुला भएको छ हिसाबले।
ल भन्नुहोस्, ओलीले कहाँ काम गर्यो त देशमा? ल भन्नु, ओली बाले, ल बालेनले न्यु रोडमा गर्यो, ओलीले कहाँ गर्यो काम? ल भन्नुहोस्, सिंहदरबारमा कि बालुवाटारमा भन्नुहोस्, कि बालकोटमा भन्नुहोस् है।
होइन, ओली ओली ओलीवाले अब चाहिँ नि अलिअलि त्यो ओलीकै सरकार भइसकेपछि अलिकति स्वास्थ्य मन्त्रीले नि अलिकति सक्रियता अप्नाएका छन् होइन। अब अलिअलि चाहिँ नि उनले अब
स्वास्थ्य मन्त्री त काङ्ग्रेसको हो, ओलीको त होइन।
होइन, अब त्यसमा चाहिँ नि अझै अध्ययन नगरिकन बोल्न भएन सर। अब के के गरे कुनै कुनै राम्रा काम नि भएका होलान्, तर जनताले प्रत्यक्ष महसुस हुने गरी अझै काम गर्न पर्छ। अब यत्रो कम्फोर्टेबल सरकार भएको हुनाले नातिनुहोस्, काम गर्नुहोस् राम्रोसित भन्न चाहन्छु सर।
भनेपछि बालेनको चाहिँ खोइरो खन्ने, ओलीको चाहिँ नआत्तिनुहोस् भन्ने, यो के भन्न खोज्नुभयो तपाईँले?
होइन सर, अब खैरो खान त्यो नायकत्व युवा मान्छे भएको हुनाले मलाई मोर चाहिँ नि उसलाई भनिराख्न मन लाग्छ होइन। अब उसले बुद्धि होस्। अब नेता भनेको कस्तो हुनुपर्छ अरे भन्दाखेरि सर, हामीहरूले के भन्न खोजिराखेका छौँ उसले गरिसकेको हुनुपर्छ अरे कि होइन। त्यस्तो भएपछि मात्रै आफ्नो नेता हुन्छ होइन। अब यहाँ त जनताले जनताको चाहना कति छ कति छ अब होइन। अब जनताले के बोल्न खोजेछन् त्यही बोलिदिने हुनुपर्छ भन्छ। त्यो गगन थापामा अलिअलि देखिन्छ बिचरा। अब ती पनि अलिकति कता भड्के भड्के जस्तो लाग्छ। अब त्यत्रो महामन्त्री हुँदाखेरि पार्टीका सुधारका कुराहरू होइन, मान्छेहरू आकर्षण गर्नेदेखि कुराहरू अलिकति उनले अब महामन्त्रीकै हिसाबले महामन्त्री भए त के काना हुन्छ भने जस्तो भनेका थिए। तर पनि अझै पार्टी सभापति गएर अब पार्टी सभापति भसी मात्रै गर्न सक्छु भन्ने हुँदो रहेछ कि त कसो भयो, अलि अलि तालमेल मिलिराखेको छैन कि। अब यो पार्टी हाँक्ने भन्ने कुरो नि नेपालमा फलामकै चिउरा जस्तो माने कि क्या सर यो पार्टी सञ्चालन गर्ने कुरालाई नि।
भनेको मतलब तपाईँ पनि ओली सरकारले भन्दा बालेनले काम गरेर छ भन्नेमा तपाईँ पनि प्रश्न हुनुहुँदछ। यो चाहिँ आज चाहिँ खुसी लाग्यो है दुर्गाजी तपाईँको कुरा सुनेर।
हो, ठिकै छ सर। उसले हो त अलिअलि कुनै कुनै जस्तै त्यो फराकिलो बनाउँदै गर्दाखेरि साइकल लेनको अलिकति कन्सेप्ट ल्याइदिए भए त्यहाँ कति साना साना भित्री गल्लीहरू थिए, त्यहाँका मान्छेहरूलाई कति राहत हुन्थ्यो होला। ओ साइकल सिटी बनाऊ है, हामीहरूले पनि एउटा साइकल किन भनेर धेरै जसो मान्छेहरूले साइकलै किन्थे होला। अनि त्यसपछि साना साना गल्लीहरूमा नि फुत्त फुत्त जान सजिलो होइन। अब त्यहीँका काठमाडौँका स्थानीयलाई ठिक हुन्थ्यो कि सर होइन। अब साइकल भए त यो काठमाडौँमा त लगभग जुन कुनादेखि जुन कुनासम्म नै गएर आउन मिल्ने हुन्छ। इलेक्ट्रिक साइकल भएपछि त झन् अब इलेक्ट्रिक साइकलले त न बिजुली हो कि न पेट्रोल चाहियो न केही चाहियो। धेरै जसो मान्छेको पैसा अहिले काठमाडौँमा भाडामा खर्च भयो नि सर। पेट्रोल कि पेट्रोलमा खर्च भयो कि भाडामा खर्च भयो अनि कि मर्मत सम्भारमा खर्च भयो होइन। अब धेरै जसो पैसा अनि बाहिरै गइराखेको कि होइन। कमसेकम यहाँको पैसा यहीँ रहने वातावरण देशमै रहने अथवा होइन त्यस्ता कुराहरू गर्न पाए चाहिँ राम्रो हुन्थ्यो। त्यस्ता कुरामा अलिकति ध्यान नै। अब स्वास्थ्यमै अब त्यस्ता कुराहरूले फेरि स्वास्थ्य प्रवर्धन हुन्छ। स्वास्थ्य प्रवर्धन भइसकेपछि मान्छेहरू बिरामी हुन्नन्। अब त्यो बिरामी भयो भने औषधि किन्न बाहिरकै पैसा लाग्यो होइन। अब ती मेसिनहरू उतार ल्याउनु पऱ्यो, बाहिरै जाने होइन। धेरै जसो बाहिर जाने मात्रै पैसा भयो सर। अब नेपालको पैसा बाहिर होइन, अब यहीँको पैसा यहीँ चाहिँ नि बरु मान्छेहरूसित एकदम म्याक्सिमम् खेलोस् होइन। अनि त्यसपछि मान्छेहरूले सेयरमा हाल्ने कि कता हाल्ने कि इन्सुरेन्स गर्ने कि होइन। अनि मान्छेसित पैसा धेरै भइसकेपछि त अनि जे पनि गर्छ नि। अहिले बजारमा हेर्नुहुन्छ भने त्यो रासन दोकानकै मान्छेहरूले भन्छ कि देशको अर्थतन्त्र त्यहाँबाट पत्ता चल्छ कि यो अहिले बजारै व्यापारै छैन सर, यी व्यापारै छैन, यी पहिला कस्तो थियो व्यापार, अहिले चाहिँ नि व्यापारै सुस्ता भनेर। खास भनेको देशको अर्थतन्त्र त्यो पसलेलाई सोधे थाहा हुन्छ सर के छ भन्ने कुरो होइन। अब
त्यसो भए तपाईँले भनिदिनु पर्यो अहिलेको यो अर्थ, यो व्यापार व्यवसाय चाहिँ कस्तो छ दुर्गाजी?
व्यापार व्यवसाय स्लो मोसन छ सर, स्लो मोसन छ। अब मान्छेहरूले अब अड्कलेर खाएका छन् होइन। अब बेस गरी चाहिँ नि अब खान त खाएका छन्, खान त अब कोही नेपालीको फेरि फुड हेबिट कस्तो छ भन्दाखेरि कोही भन्दा कोही कम्ती चाहिँ छैन, सबैले चाहिँ नि मिठै खायो भन्छ, मेरा जति मिठो त कसैले नि खाएन भनेर त्यस्तो बानी नि छ धेरै नेपालीको। हामीहरूलाई नि कति निराश पार्ने भन्ने सन्दर्भमा खाना चाहिँ राम्रो खान्छौँ हामीहरूले होइन। नेपालीहरूले गुड अब फुडहरू पनि राम्रो राम्रो खाने, हेल्दी फुडहरू खाने, त्यस्तो त्यस्तो चाहिँ बानी चाहिँ छ। अब व्यापार चाहिँ नि त अब मान्छेको क्रय शक्ति नै घट्यो नि सर। मैले चाहिँ नि ताल पऱ्यो भन्नुहुन्छ भने मैले ज्याकेटै नकिनेको कति, एउटा ज्याकेट मैले 8 सालदेखि लगाइराखेको रहेछु होइन। 1600मा किनेको 8 वर्ष अगाडि लगाइराखेको रहेछु। मैले नयाँ किन्ने भन्दाखेरि नि
तपाईँले चाहिँ 8 वर्षमा एउटा ज्याकेट किन्ने अनि पसलमा व्यापार कसरी हुन्छ भन्नुहोस् दुर्गाजी?
हेर्नुहोस् त बिजोग, मान्छेको क्रय शक्ति त्यसरी फरक पार्छ कि सर होइन। अब म 30-35 हजार कमाउने मान्छेको हालत अब के होला। अब मान्छेहरू अब त्यति नै नकमाउने मान्छे कति छन् होला। मैले त किन्न सकिराखेको छैन भनेपछि मान्छेले कति पुराना लुगाहरूले चलाइराखेका।
ल भन्नुहोस्, अब तपाईँ आउनुभयो सही ठाउँमा।
देशमा व्यापार छैन, मन्दी छ भनिरहनु भएको छ।
अनि
यो देशको नेतृत्व गर्ने गभर्नर एमालेकै छन्, अर्थमन्त्री एमालेकै छन्, प्रधानमन्त्री एमालेकै छन्, र पनि तपाईँ बालेनसँग खनिनुहुन्छ, कारण के हो भन्नुहोस्?
बालेनको बिचरा त्यही हो त नि। अब ती बालेन यो काठमाडौँ भनेको कस्तो सहर भन्दाखेरि मैले
पहिला बालेनको कुरा छोडेर तपाईँको अर्थमन्त्री, गभर्नर र प्रधानमन्त्रीको कुरो गर्नुहोस् न दुर्गाजी। त्यो निमुखो एउटा अब एउटा पालिका 753 मध्येको एउटा पालिकासँग लडेर हुन्छ?
होइन, नेपालको सहर होइन, सुन्नु न, नेपालको काठमाडौँ यस्तो नेपालको काठमाडौँ यस्तो सहर हो कि सर, त्यहाँ गरिब सबभन्दा गरिब से गरिबदेखि लिएर सबभन्दा धनी से धनीसम्म बाँच्न सक्ने सहर भनिन्छ कि होइन।
देशका तिनवटा निकाय हेर्नुहोस् त।
तर अहिले पछिल्लो समयमा हेर्दाखेरि गरिब पनि बाँच्न नसक्ने हुन् कि, गरिबको सहर भएन कि काठमाडौँ भन्ने चिन्ता
आज काठमाडौँ गरिबको सहर होइन दुर्गाजी, नेपाल नै गरिबको सहर हुन पाए, नेपाल नै गरिबको देश हुन पाएन।
बालेन
हेर्नुहोस् यहाँ कुरो बुझ्नु पर्यो, गरिब जति पासपोर्ट बोकेर हिँड्नु पर्यो, यहाँ गरिब बस्न पाएन। हेर्नुहोस् यहाँ दुर्गाजी, प्रधानमन्त्री तपाईँकै पार्टीको छ, अर्थमन्त्री तपाईँकै पार्टीको छ, गभर्नर तपाईँकै पार्टीको छ, धितोपत्र बोर्डमा तपाईँकै पार्टीको मान्छे आएछ, नेप्सेमा पनि तपाईँकै मान्छे आउँदैछ।
अनि त
अब भन्नुहोस् दुर्गाजी, अर्थतन्त्र किन मन्दीमा गयो? दुर्गाजी भन्नुपर्छ तपाईँले। हेर्नु
होइन, तपाईँ नभन्नु न नेपाली दाई, तपाईँ नभन्नु न,
ज्ञानलाल बाराजी पख्नुहोस् न दुर्गाजीको, उहाँले ओलीमा र
छोडिदिनु न।
किन भन्दाखेरि यहाँ
उहाँ त एउटा बिचरा एउटा एकजना मान्छे यार, उहाँलाई पनि
अर्थमन्त्रीलाई गभर्नरलाई किन केही भन्नुहुन्न?
हो
डिमोटिभेट गरेर भगाउने तपाईँको त्यस्तो टोनमा कुरा नगर्नु क्या सर।
होइन, ठिकै छ, ठिकै छ, म उत्तर दिन्छु सर, म उत्तर दिन्छु।
कोहीसँग पनि कोही कसैको ऋण खाएको छैन क्या यो देशमा बसेको मान्छेले, बुझ्नु भएन?
तर हामीले
यो पैसो चाहिने सर होइन।
कोहीसँग त्यसरी कोही मान्छेले कोहीसँग नराम्रो गरी कुरा नगर्नु, नेपालीसँग नेपालीले
त खाँदा रहेछौँ गभर्नरको ऋण ल हेर्नुहोस्, अहिले तिरिरहेको छौँ। हेर्नुहोस् ज्ञानलालजी, हामी त गभर्नरको ऋण खाएको रहेछौँ नि त, हामी तिरिरहेको छौँ।
छोडिदिनु। तपाईँको गाह्रो तपाईँको आफ्नो होला, मेरो गाह्रो मेरो होला, दुर्गाजीको गाह्रो दुर्गाजीको होला, तर त्यसरी टोनमा तपाईँ कुरा गर्नु पाउनुहुन्न है।
हेर्नुहोस्
त्यसरी चाहिँ मैले भनिदिएको, डाइरेक्ट
पक्का पाउँछ।
हो, मैले
भनिदिएको।
हेर्नुहोस् ज्ञानलालजी, दुर्गाजीले बालेनलाई गाली
त्यसको उत्तर दिन्छु, म दिन्छु, मैले उत्तर
तपाईँको रुम हो भने रुमै इन्ड हानिदिनुहोस्, तर
गर्नुहुन्छ।
होइन, उत्तर म दिन्छु सर।
त्यो टोनमा दुर्गाजीले देश थामेसरी दुर्गाजीलाई चाहिँ यो हेरास गर्ने काम चाहिँ नगर्नुहोस्, त्यति भनिदिएको मैले।
हो, बालेनसितै मलाई म हेरेर छैन सर, म हेरेर सक्दिनँ।
सुनिरहेको छु क्या म पनि यहाँ।
म बालेनसितै कुरा बालेनसितै जोडेर अब तपाईँको उत्तर नै दिन्छु।
बालेन सालेन छोडिदिनु न, त्यस्ता त्यस्तो कुरा नगर्नु क्या।
किन के भन्दाखेरि पैसा खर्च भएको छैन कि देशमा पैसा खर्च भएन सर। बालेनसित कर्णालीको क्षेत्रभन्दा बढी पैसा छ, तर पनि उनको पैसा खर्च भएको छैन। मान्छेका हात हातमा पैसा पुगेको छैन होइन। मान्छेहरू ठुला ठुला मान्छेहरूले ब्रिफकेसमा चाहिने पैसा साटासाट गरे, तर पनि तलका भुइँ मान्छेहरूका हात हातमा चाहिँ नि पैसा फुलो भएन होइन।
त्यो बालेन तालेन छोड्नु न।
सहकारीमा जम्मा गरेको पैसा सुन्नु न, सहकारीमा पैसा गर्ने पाउँथ्यो सर।
इन्डियाको करेन्सीसँग हाम्रो देशको करेन्सी पेक छ, त्यो करेन्सी पेक भएको छ। भोलि आज इन्डियाको दाम तपाईँको डलरसँग कसरी घटेर डिभ्यालुएट गरेर गइरहेछ, त्यो कुरामा कुरा गर्नुहोस् न। तपाईँको उत्पादनशील बढाउने कुरा गर्नुहोस्, टेक्नोलोजी कुरा गर्नुहोस्, इनोभेसनको कुरा गर्नुहोस्, त्यस्तो कुरा गर्नुहोस् न।
होइन, त्यो कुरो नै गरौँला सर, त्यो कुरा त ठिकै।
यहाँ व्यक्तिको कुरा गरेर के हुन्छ?
व्यक्ति व्यक्ति मिलेर त यहाँ समाज बन्ने भयो।
के हुन्छ त व्यक्तिको कुरा गरेर?
व्यक्तिसितै पैसा पुगेन कि सर, व्यक्तिले पैसा खेलाउन पर्यो।
होइन त, यहाँ अब डुबाउन त डुबायो नि, व्यक्ति व्यक्ति राम्रो भनेको व्यक्तिहरूले डुबायो त यहाँ त।
सहकारी नै हेरौँ, सहकारीमा सहकारीको मतलब के भन्दाखेरि साना मान्छेले नि,
हिजोका नेटवर्क मार्केटका राजा भन्नेले अब देशै डुबाइदियो त, अब सहकारीले देश डुबाइदियो त, अब अरू अरू कसलाई गएर यहाँ दोष दिनुहोस् त?
हो त्यही त, सानो मान्छेले नि पैसा खेलाउन पाउनु पर्ने हो।
तपाईँ हामीलाई सबको प्यारो जग्गा, जग्गाको मार्केट हो, जग्गाको मार्केटमै हाले पैसा, जग्गा किनबेच गर्ने छैन, यहाँ जनशक्ति नै छैन, म्यान पावर घटिरहेको छ, त्यो कुरा गर्नुहोस् न तपाईँहरू।
गलत भयो, बोल्दा भयो। हेलो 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 गाइस।
हरामजादा।
हजुर।
ओ खाँडी सबै खाँडीमा
हजुर, के को म्यान
अनि
काम गर्नेहरू छ
के को म्यान पावर,
टोनमा कुरा गर्नुहोस् क्या।
जाँठाहरू।
यो व्यक्तिको पछि लागेर चाहिँ कोही पनि हुँदैन।
के को म्यान पावर हो तपाईँलाई त्यो?
यो बालेन भन्ने पनि कोही होइन, राजा भन्ने पनि थियो कुनै समय 240 वर्ष, अहिले छैन। अब भोलि तपाईँ हामी पनि नहोला, कोही मान्छे यहाँ बोल्दा बोल्दै सुइकिन पनि सक्छ। अनि यहाँ व्यक्तिको पछि लागेर यो त्यो भनेर के हुन्छ भन्नुहोस् त?
हेर्नुहोस् ज्ञानलालजी, तपाईँ एकछिन शान्त हुनुहोस्।
केही हुन्छ त?
ज्ञानलालजी, मैले यहाँ दुर्गाजीको अघि कुरा सुनेर मैले बनाएका प्रश्नहरू थिए, उहाँलाई सोधेको थिएँ। तिन चारवटा प्रश्न मसँग छन्, राख्न मिल्छ कि मिल्दैन भनेर उहाँले हुन्छ भनेपछि राखेको।
छोडिदिनु सर, छोडिदिनु। दुर्गाजी बिचरा यार, दुर्गाजीलाई बोल्नुहुन्छ, अब उहाँ पनि बोल्न छोडिदिनु होला, यसरी नै यहाँ धपाइन्छ मान्छेहरू।
हेर्नुहोस्, तपाईँ बिचमा व्रत नबोल्नु। ए हेर्नुहोस् दुर्गाजीलाई मैले पहिल्यै सोधेर सोधेका प्रश्नहरू हुन्, बिचमा उङ्ली
हुन्छ सर, हुन्छ हुन्छ, म आउँदिनँ।
ल ल ल ल,
गर्ने काम नगर्नुहोस्।
म तल झरेँ सर, ल।
हस् हस्, धन्यवाद हजुर। हजुर, तपाईँ तल झर्न पनि सक्नुहुन्छ, म पनि तल झर्न सक्छु, पिर गर्नु पर्दैन। ल लक्ष्मी दाई, अब तपाईँ बोल्नुपर्छ। हेर्नुहोस् ल, अब खै सफल सर माथि आउनुहोस् त। यहाँ हेर्नुहोस्, मैले भगवान् कसैलाई पनि बनाउनु छोडिसकेँ। हेर्नुहोस्, भगवान् बनाउनु छोडिसकेँ मैले, माल्दै बनाउनु थालेको छु हिजो आज। हेर्नुहोस्, भगवान् बनाउनु छोडिसकियो।
हो त्यही त,
हेर्नुहोस्, एउटा भगवान्ले धोका दिएपछि अब भगवान् बनाउनु छोडियो।
भगवान्
हेर्नुहोस् हजुर,
छोडियो सर, छोडियो सर, त्यही हो। भगवान् बनाएर कसैलाई काम नै छैन। आफ्ना क्षेत्रमा सबैले चाहिँ राम्रो काम गर्यो भने राम्रो मान्ने हो, एकदम राम्रो काम गर्नेलाई हाइ हाइ भन्ने हो, केही नि काम गर्न नसक्नेलाई नमस्कार नै नगर्ने हुन्छ, भेट्दाखेरि नि नमस्कार नगर्ने।
काम छैन। हेर्नुहोस्, अब के छ त लक्ष्मी दाई? अनि अब आजको दिन के हो त लक्ष्मी दाई?
ओ सफल सर, खोइ श्री सर बोल्नुहोस् न यार। तपाईँहरू म ढले ढले भइसकेँ यार, यस्तो तालले तपाईँहरू केही नबचाउने।
के छ, मैले बिहान तपाईँलाई भनिदिएको, बिहान पनि मैले भनेको।
के भन्नुभयो कोही? एकछिनमा ल भन्नुहोस् के थियो, म चेक गर्छु।
बिहान बजार हरियोमै बन्द हुन्छ भनेको हरियोमै बन्द हो।
ए अँ अँ, त्यो चाहिँ पुग्यो है, त्यो चाहिँ पुग्यो। तर धेरै समयपछि आज सक्सेसफुल डेली ट्रेड है, 4 घन्टे ट्रेडमा सक्सेसफुल भएको दिन आज धेरै समयपछि, लम्बे समयको बाद आज सक्सेसफुल हुआ ट्रेड।
के त्यही खोला हान्नुभयो क्या हो?
जाओस् न, जाओस् मेयर साहब, जाओस्, अलि जाओस्, लम्बी जाओस् मेयर साहब पत्ता।
यस्ता कुरा चाहिँ लम्बी जाओस्। अहिले चाहिँ चुप्लाक भनेर ज्ञानलालजी आइसकेका थिए, यस्ता कुरो गरेर चाहिँ लम्बी जाओस्, किन जाओस्, नजाओस्।
जाओस् जाओस्, अब हामी चुप्लाक भन्दैनौँ, जाओस्।
अँ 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 अझ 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 हेर्नुहोस् कुरो कि साथीहरू। ल दल सर आउनुभयो, सर नमस्कार है, नमस्कार। सरको पनि उत्तर 3 दिनपछि दिनुपर्छ, बडो गाह्रो भएको छ मेरो मोबाइल के भएर।
नमस्कार नमस्कार नमस्कार।
ल दल सर पनि उतातिरको भाषणबाट वाक्क भएर आउनुभयो जस्तो छ।
ए उही त हो नि हौ, भाषण त्यही हो सधैँभरि, एउटै हो, फरकै छैन। बरु यस्तै त्यही गफ गरेर बस्नु पऱ्यो, दुःख दुःख सुख हेर्नुहोस्।
रमाइलो होइन राजु सर?
बेजार।
मेयर साहब जाओस् जाओस्, मेयर साहब जाओस्।
अँ त ऊ दुर्गाजीलाई म जिस्काउँछु, अब ट्याङ्कीजी आयो भने ट्याङ्कीजीलाई जिस्कायो, रमाइलो गऱ्यो, जिस्को एक आपसमा रमाइलो गरेर बस्ने हो कि बेकार त घटो बडो यस्तो भयो उस्तो भयो, पुसा के थियो मागा के थियो, कोतरिया छ कोतरिया छ, खालि कामकाज केही छैन।
मार्सपले नयाँ मान्छे चाहिँ भेट्ने हुँदैन यहाँ बोल्ने खालको, त्यसलाई पत्ता साफ नबनाइ छोड्ने होइन।
हेर्नुहोस् मेरो भनेको
होइन होइन, पत्ता साफ होइन कि।
बढ्छ क्या बढ्छ राजु सर। चार्टर
ए एकछिन पर्खनु न
एकछिन एकछिन सफल सर,
2200, एसबिआई 1800,
ज्ञानलाल, एकछिन रमाइलो गरेर बसिरहेको, एकछिन पर्खनु न, मजाक मजाक गरिरहेको छु।
भन्नु भन्नु, म भन्छु राजु सर, राजु सर म भन्छु।
इबिएल 2000 पुग्छ क्या।
अँ
त्यो पत्ता साफ पारे
अँ
त्यो त म लेखेरै दिन्छु।
होइन क्या, पुरै साफ बनाएको, साफ तिखारेर। अब ट्याङ्कीजी भाग्नुहुन्छ त उस्तै पऱ्यो भने राजु सरलाई भइहिँड्नुहुन्छ, के को पत्ता साफ हुनु। अँ
ट्याङ्कीजी त तपाईँको यस्तो राम्रो मान्छे भएर आउनु भएको छ, पुरा निखारिनु भएको छ क्या ट्याङ्कीजी।
इन्भेस्टर भयो 200मा किन्थे, किनेनन्।
ल हेर्नुहोस्,
अब 400मा किन्यो भन्दा
त्यही त।
रमिताजी निखारिनु भएको छैन त्यति, ट्याङ्कीजी निखारिसक्नु भयो हेर्नुहोस्।
मर्छन् मर।
धार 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 लाग्यो, धार लाग्यो।
कुरो के हो भने होइन, कुरो चाहिँ त्यही हो हेर्नुहोस्, कुरो त्यही हो, लास्टमा हुने
अनि अँ के हो
कुरो
त्यही हो, हुने त्यही हो,
त्यही भनेको के हो भन्नुहोस्,
कुरो
हुने त्यही हो,
डाइरेक्ट भन्नुहोस् है, त्यही भनेको के हो?
त्यही गिरिजाले भनेको कुरो,
कुरो त्यही हो कि एउटा
लास्टमा हुने त्यही हो।
कुरो ज्ञानलालले जे बोल्यो त्यही हो।
चाहिँ एउटा कुरो के थियो अरे भने नि, एउटा बुढो मान्छे बच्चामा मऱ्यो अरे।
त्यही गिरिजाले भनेको कुरो त्यही हो, त्यही हो।
के त तालले।
है, यस्तो रहेछ कि एउटा लाटोले के अरे एउटा जङ्गलमा आगो लागेछ, दुईजना साथी रहेछन्, एउटा लाटो के अरे एउटा आँखा फुटेको, एउटा लङ्गडो। त्यसपछि पुरा आगो लागेपछि अनि घेराबन्दीमा परे। घेराबन्दीमा परेपछि अनि अब लाटो लङ्गडो र आँखा फुटेकोमा अब आँखा फुटेको चाहिँ नि त काँधाकुरी चढ्यो, अब के अरे आँखा फुटेको चाहिँ तल बोको ला उसलाई चाहिँ लङ्गडोलाई काँधमा राखेर लङ्गडोले आँखा देख्यो, अब त्यो ऊ चाहिँ कुद्यो आँखा त्यसको इसारा आँखा फुटेको बाहिर आयो। बाहिर आएपछि अब दुइटा बिचमा हानाथाप भएछ, कसले बचायो कसले बचायो भन्ने चाहिँ एकदम हानाथाप। अनि लङ्गडोले भन्दो रहेछ मैले बचाएँ तँलाई, मैले गर्दा तँ बाहिर आइस् भन्ने। अनि अन्धोले चाहिँ मैले बचाएको, मैले नबोके भए तँ आउँथिनस् भन्ने। अनि त्यसपछि साह्रै दुईटनामा झगडा गर्दा गर्दा इरिटेट भएछन् भगवान् माथि हेरेर यी दुइटालाई गएर गएर अब यसो गर्नु पर्यो भनेर तल झरेछन्, सोधेछन्, अब ल ठिक छ म भगवान् हुँ, के छ त, अब के वरदान माग्छौ, म तिमीहरूलाई वरदान दिन्छु भन्दाखेरि अनि त्यो अन्धो चाहिँले साह्रै रिस उठेछ र लङ्गडोलाई पनि यसको चाहिँ खुट्टो एउटा खुट्टो काटियोस् भनेछ। अनि यो आँखा फुटेको बुद्धि त त्यसको रहन्छ भन्ने भयो। फेरि लङ्गडोको त बुद्धि होला भनेर लङ्गडोलाई सोधेको, तैँले के वरदान माग्छस् त माग भन्दाखेरि अर्काको पनि चाहिँ खुट्टो के अरे आँखा फुटोस् भनेर दियो अरे भनेपछि हाम्रो अहिले सेयर बजारमा भएको त्यही हो हेर्नुहोस् होइन। आफ्नो ढलेपछि अरूको पनि ढलाउने, अरूको गतिलो होस् भन्ने छैन। त्यस कारण कुरो त्यही हो हेर्नुहोस्।
उल्टो भयो है कमल दाई, उल्टो भयो है यो चाहिँ।
होइन उल्टो सुल्टो कुरो के त्यसैले
एकेजेसिएल डुबो भनेर सबै नेप्से नै डुबो भन्नु मिल्दैन।
हजुर। अनि जे भए पनि हाम्रोमा चाहिँ एउटाले अर्कालाई मेरो दुइटै कल्याण होस् भन्ने छैन, एउटाले अर्का आँखा फुटाल्ने मात्रै काम भयो कि यहाँ चाहिँ सब मिलेर आँखा फुटालिराखन् अहिले। एकेजिसिएल भन्नेको स्टोरी अहिले हिमाल खबर पत्रिकामा हाइड्रोको स्टोरी हाम्रो शर्मिला ठकुरीले लेखिरहेछिन् होइन।
खोज पत्रकारिता भनेर उनले स्कलरसिपमा लेखे कि त्यो बडो राम्रो स्टोरी छ। एकेजिसिएलको काण्ड, एकेजिसिएलको फन्डा अनि एलइसीको फन्डा अनि त्यसपछि अर्को इक्बा खोलाको फन्डा, सबको फन्डा। हिमाल खबर पत्रिका पढ्नुभयो भएन? त्यो हाइड्रोको स्टोरी पढ्नुभयो कि भएन राजेश सर?
पढेछ क्या पढेछ, मैले यहाँ च्याटमा ल्याएर यहाँ सेयर गरिदिएको। यहाँ त्यो कसले पढ्ने फुर्सद हुन्छ र? त्यो बिचसाला देख्ने बित्तिकै क्लिक गर्छन्, हिमाल खबर त भाग भन्छन्।
अँ, कस्तो मजाको स्टोरी छ कि त्यो स्टोरी वास्तवमा हाइड्रोकाले हामीलाई अब अहिले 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 कुलो अहिले कुलो रोजेकालाई अहिले जसरी कुलो रोजेर मान्छे कुलै कुलो हाम फाले नि ती पनि यो सप्तकोशीको पथ हो कि हुन चाहिँ त्यो सिहोरै हो होइन।
अँ त त्यो रिसर्चको यहाँ के भ्यालु छ त भन्नु त कमल दाइ, के छ त केही पनि।
अहिले मुताउ न्यानो चाहिँ राम्रै भए तर सप्तकोशी पथ चाहिँ हो है।
त्यो न्युज आएपछि याद गर्नुभएको छ कमल सर? त्यो न्युज आएपछि त्यो स्टकहरू अलिक कम बढ्न थालेछ है, याद गर्नु। त्यो हाइड्रोको न्युजमा त्यति दम थियो क्या, तर मान्छेले यादै गरेन।
हो होइन, अरू अरू कुलोहरू पनि त अरू कुलो पनि त अब रिभर मानव उदाहरणको लागि रिभर्स फल भन्ने 1200 लानुपर्ने, त्यो कुलोलाई त्यहाँ पुऱ्याउनु पर्ने अथवा सिरी भन्नेलाई एसएमएचएल भन्नेलाई 1300 1400 पुऱ्याउनु पर्ने त खास कारण त के छ र? होइन, बढेर अब जे नि अहिलेको उसमा मान्छे
सिरी होइन राधीहरू यो त्यो अब त्यो कोथेली बुखेरी 3000 पुगाएपछि त तपाईँको यहाँ त परिभाषा नै फेरिहाल्यो नि मान्छेले।
यो लो क्याप भन्ने फन्डा, लो क्याप भन्ने फन्डाले
जे पनि जति पनि पुग्न सक्छ भनेर बजारमा भाष्य स्थापित गरेपछि।
लो क्याप भन्ने फन्डाले चाहिँ धेरैलाई, लो क्याप फन्डाले चाहिँ धेरैलाई उल्टो सुल्टो बनाएर उँधो मुन्टो लाउँछ कि यो ढिलो चाँडो हो कहिले भन्ने मात्रै हो होइन। खेल्न त पऱ्यो खडखडे, अब अलिअलि पैसा कमाउनु पऱ्यो, अब दुई चार पैसा यसो चाहिँ नि घर खर्च धान्न त पऱ्यो, त्यो भिन्दै कुरा हो होइन। त्यसलाई चाहिँ अब नगर्नु र गर्नु भन्ने सजेसन भन्दा पनि त्यही कुराले बगाएर मान्छे मर्छन्। हेर्नुहोस्, मैले थाहा पाइसकेँ स्टोरी पढ्दा पढ्दा।
तर कमल दाइ त्यो जहाँ पनि हुन्छ है, त्यो विदेशमा पनि हुन्छ, हुन चाहिँ हुन्छ है,
सर, हरेक देशमा
बेलायती एकछिन
देखेकै कुरा हो है।
मूर्खामी नै हो कि कम्युनिस्ट पाउँछ?
एकछिन शान्त हुनु न, यहाँ एक दुईवटा कुराहरू छन् कि हामीसँग, यसो रमाइलो गरेर बसौँ भनेर।
यी बुढाका पनि जिन्दगी अर्काकै चिन्ता गरेर जाने बाबा हेत्तेरिका।
होइन, चिन्ता अर्काको त होइन कि चिन्ता अर्काको होइन।
को बुढाको हौ?
अब त्यो ज्योतिषले चाहिँ नि चामल हेराएर बस्दाखेरि चामल पोखरेले कि मन्सुले भने छुट्याउनु सकेन, भाग्य चाहिँ छुट्यायो। हेर्नुहोस् फटाफट कुरो त्यही हो, मेरो अवस्था त्यही हो। अहिले मैले चामल चिन्न सकिरहेको छैन कि खास चाहिँ मन्सुले हो कि पोखरेली मलाई थाहा छैन, तर मैले अर्का भविष्य चाहिँ हेरिरहेको छु। कुरो त त्यो क्लियर छ नि, भन्नै पर्दैन नि। मैले चामल खुट्याउन सक्ने भए त म आफै।
अनि त्यो चामल मन्सुले पोखरेली किन छुट्याउनु पर्यो? थोरै नै त्यति त्यो दुई चार केटा चामलमा भात पकाएर खानेहरू फटाफट उसो भाग्य हेरिदिनु सकिएको त किन टाउको दुखाउनु?
ए कुरो त ठिक हो त्यो त, तर यहाँ आफूले यहाँ चामल छुटाउन नसकेर भएर पो गुनासो गर्न आएको त, नत्र गर्न आउँछ।
अनि अनि कमल सर, त्यो ज्योतिषीले त्यति जाने भए अर्का भविष्य छुट्याउनेले आफ्नो भविष्य चाहिँ कहाँ पुर्याउँछु कति पुर्याउँछु भन्ने जान्थेन र?
उही पारा उही दल सर उही के भने जस्तो उही राजन सरले गरा मेरा गरा भड्कायो भने जस्तो पिरल ल्याएछ ल्याएछ।
त्यही त्यही त। तर हेर्नु होइन, तर हेर्नु अधिकांश त्यो पुतली सडकका कन्सल्टेन्सीहरू हेर्नु, जम्मै विदेश जान भिसा रिजेक्ट गरेका मान्छेहरूले खोलेका हुन् कि दनादन चलिरहेछन्।
होइन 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 रमिता सर, त्यो त्यहाँ भएको मान्छेले त्यहाँ पढेर आएर अनि यहाँ खोलेको छ है। साँच्चै भनेको मैले त्यो देखेरै भनेको है। त्यो चाहिँ याद गर्नु नि, त्यहाँ पढेर यहाँ आएर अनि त्यो काउन्टीको सुपरभाइजर बसेको मान्छे हो नि मेरो साथी।
कसले भने हो, कसले भने फेरि यस्तो कुरा चाहिँ नगर्नु के। टप कन्सल्टेन्सी सबैभन्दा पुरानो टप कन्सल्टेन्सी
आउनु यहाँ मान्छे यहाँ तपाईँको बस्दैनन्, नबस्ने मान्छे बस्दै बस्दैनन् क्या, यहाँ जान्छन् जान्छन्, छोडिदिनु।
सर। सुन्नु सर, सुन्नु न, सबैभन्दा पुरानो सबैभन्दा पुरानो टप कन्सल्टेन्सी अर्बिटका साउजीको कुरो बुझ्नुहोस् न।
तपाईँले रोकेर पनि रोकिन्छ, मैले रोकेर पनि रोकिन्छ। भोलि तपाईँ पनि जान सक्नुहुन्छ, म पनि जान।
कुरो त्यस्तो हो होइन। अब हाम्रो त अब पाँच पाँच पटक लोकसेवा फेल भयो भने गाउँतिर गएर हलो जोत भने लोकसेवा आएको ससुराले पाँच पटक पनि ट्रेडिङ फेल भएपछि त अब यो ट्रेडिङ गरेर बसिरहन सकिँदैन हेर्नुहोस्। अब हिँड्ने हो, यस्तो तालले हुँदैन,
कहाँ जाने, कहाँ जाने, ल भन्नुहोस्, कहाँ जाने, कहाँ जाने, ल भन्नुहोस्।
कहीँ न कहीँ त जानुपर्छ। यस्तो तालले नि हुन्छ कहीँ।
यहाँ
पाँचवटा ट्रेडिङ, पाँचचोटि ब्रोकरलाई थर्काएर पाँचवटा ट्रेडिङ लिएको 5 लाख रुपियाँ लत्तै गयो। अब के का ब्याज हुन्, फिनिस।
अनि 89,000 कति 500मा त यहाँ अफर आएर छ त हौ। तिनवटा देश हो कि तिनवटा सहर जाने ठाउँ एउटा देशको। कराबी भने कहाँ रहेछ कराबी?
बयान कराबी नि हो, ब्याङ्कको अर्को स्टेसन हो।
ए ओके, ल 89,500मा 6 रात 7 दिन। ल हेर्नुहोस् के छ त विचार।
हो, हानिदिउँ हानिदिउँ वैशाख जेठतिर।
त्यो छोड्नु, तपाईँको इन्डियामा केतन
हान्ने त।
उम्।
पारेख भन्ने मान्छेलाई 2007मा इन्डियाको त्यो सेबीले ब्यान गरेको मान्छे 19 वर्षमा ब्रो त्यो उसको ट्रेडिङ खोलेपछि उसले 19 वर्षमा खुल्ने बित्तिकै उसले स्क्याम हान्न थालेको रहेछ क्या। अब त्यस्तो हुन्छ क्या मान्छे, नसुध्रिने मान्छे त्यस्तो हुन्छ, अब बुझ्नुहोस्।
सही हो है। 89 चाहिँ देखाउने हो रे, खर्च हुने चाहिँ 8,90,000 हो रे रमिताजी। अनि 10 लाख रुपियाँ लिएर जानु पर्ने रहेछ त।
हो हो भने त्यहाँ चाहिँ त्यो टिकटमा 10,000 भनौँ, एसियन फ्लाइटले एकचोटि 10,000 रुपियाँ टिकटमा एयर एसिया लान्छु भनौँ, भरे झोलाको 9,000 लिँदो रहेछ। 10 र 9 19 भयो।
ल अँ।
अनि पानी पनि खानुपर्ने गर्दाखेरि 26,000 जति यसै पुग्दो रहेछ। त्यसै फेरि फर्केर आउनुलाई 26,000 त 52,000 भयो। अब त्यो केही न केहीसित अपमानजनक तरिकाले जानुभन्दा त 70,000तिर अलिक स्ट्यान्डर्ड ठाउँ स्ट्यान्डर्ड तरिकाले जानु जाति के त्यस्तो पनि कहीँ हुन्छ? त्यो त बेकारको त्यो मान्छेलाई भुलभुलाउने काम मात्रै हो।
ए, कुरो त्यस्तो रहेछ।
एसबिआईको मिठो समोसा समोसा दिएको थियो त आज को को आउनु भन्दा आउनु कोही कोही आएन।
एसबिआई आज के एसबिआईको थियो साधारण सभा?
थियो प्याकेटमा मस्त के के खानेकुराहरू त्यो त जिन्दगीमा नदेखेको
एसबिआईको साढे छ चाहिँ थाहै पाइएन, हेर्नु न।
आउनु एउटा दिनभरि चाहिँ नि के दिनभरि चिया कसले खानिदिन्छ ढोकेर बस्यो, गइन्थ्यो नि समोसा खान।
त्यस्तो दियो आज।
यस्तो त
यही भने समोसा तरकारी खान आउँथ्यो, कस्तो थाहै भएन।
कोट दुईटा कोट लाएर गयो साथीलाई पनि लिएर टस्की त किनाएर त्यो साथीको पनि कोटमा बिस्कुट भरियो, मेरो पनि जुलेबी भर्यो।
हो, यही भएर चाहिँ म जाँदिनँ कि। त्यहाँ गएर नि झोला भरेर ल्याउने त टन्न खानुहोस् न, त्यहीँ बसेर जति खाए पनि दिइहाल्छ।
हामी दिनभरि तातो पानी
झोला भरेर घर पनि ल्याउँछ कसैले, यस्तो तालले हुन्छ।
होइन, हामी दिनभरि चिया र चिया कसले दिन्छ, दुधाले कसले दिन्छ चिया भनेर कुरेर बस्यो। यस्तो तरिका कहीँ हुन्छ?
कसले दिन्छ हो र, कहाँ पाइन्छ भन्नु न अझ। कसले दिन्छ त टाढा भयो, कहाँ पाइन्छ।
अँ।
चिया छोड्नुहोस् न, यहाँ कालो चिया छोड्नुहोस् न, यहाँ लड्डु बुनिया के के यस्तो कहाँ पाइन्छ।
तर आज चाहिँ ज्याकेट हालेर ल्याएको भए चाहिँ तपाईँलाई चाहिँ मैले राम्रो मानिनँ है सर।
अनि होइन दादा दिदीहरूले दादा होइन, त्यहाँका दादाहरू मेन दादाहरूले के भने एसबिआईले हामी अर्को वर्ष नयाँ उचाइमा पुर्याउँछौँ भने कि भनेनन्?
एजिएममा गएर ज्याकेट हालेर ल्याउनु।
कुरो के हो?
समोसासँग ध्यान भएकाले कसले एसबिआईले भन्नु त।
होइन, त्यहाँ एउटा ठुलो एउटा लगानी भनेको एउटा सेरामिक त्यो टाइल्सहरूको उसमा हाल्दैछ अरे, त्यति सुनियो। बुनिया चेपियो हिँड्यो, त्यति हो।
समोसा खाने मान्छेले भित्र गएर कुरो सुन्छ भने हेत्तेरी के सोधिया क्या रमित।
होइन, सुन्छन् अहिले त के नि। होइन, यसो त्यही नि भावी योजनाहरू हामी एभरेस्ट र एभरेस्ट र स्ट्यान्डर्डको हाराहारीमा।
त्यही हो भावी योजना, ठुलो ठुलो योजना चाहिँ त्यही रहेछ सर, टाइल उद्योगमा हाल्ने अरे अब तडक भडक।
होइन, हाम्रो पनि वार्षिक यिल्ड चाहिँ हाम्रो पनि इयरली यिल्ड चाहिँ नि।
होइन, तर जे भन्नुहोस्, तर विदेशी वैदेशिक लगानी चाहिँ तपाईँको क्वालिटी एसेटमै पैसा हालेको छ, त्यति चाहिँ बुझ्नुहोस्। त्यति भनेको मैले।
त तपाईँ पोहोर एनएसएसको एजिएममा जानुभएको थियो सर? तपाईँ पोहोर एनएसएसको एजिएममा जानुभएको थियो?
एनआइसीको मैले फालिदिएँ,
बाउ
अनि पोहोर
आइपिओ पनि थियो मसँग एनआइसीको,
बिग्रेको बाउ
जानुभएको थियो
फालिदिएँ।
होइन, सुन्नु न, अरूभन्दा नि बाउ बिग्रिएको थियो बिग्रिएको थियो, छोरो पनि बिग्रियो यार।
जानुभएको थिएन?
अब एनआइसिएसियाको छोराले नि लोप खुवायो मलाई त।
त्यही त आज एनआइसिएसएल लग्यो त अनि न्युज खोलेर हेर्दा केही नदिने अरे, ल नदे भनेर त्यो पनि।
यस्तो चालु हुन्छ। हो, बाउ बिग्रियो बिग्रियो, छोरो पनि उही बाटोमा समातिन्छ। कस्तो झ्याउ भयो भने 5 रुपियाँ नि आयो भएदेखि अलिकति किता थियो।
त्यो एनआइसीको आइपिओको पैसाले त अरू आइपिओ भरिन्छ, त्यो खुले जति सबै भरिन्छ, पुग्यो त्यतिले अब।
ल पार्किङमा गाडी पुगेर हिँड्छ। ल खुसी लाग्यो। नमस्कार है सर, नमस्कार।
नमस्कार। म होइन भर्खर घर आइपुगेर अनि हस्पिटलतिर जाँदै हो। अनि गफ गर्दै गर्दै आएको थिएँ घर आउँदासम्म।
ठिक भएको छैन अझै? ए ओके।
नै अब त्यही त हो नि, टिचिङमा सरकारी सरकारी भनेपछि अलिक त्यस्तै हुन्छ।
अनि लिपियर त सकियो अरे त डिसेम्बरदेखि। के हो कुरो लिपियर बुलको?
तपाईँको छोरोले पाएन भनेर मैले तपाईँलाई बिहानै पठाइदिएको थिएँ नि, कस्तो लाग्यो?
लिपियर बुलको त अर्थ अर्कै छ त तपाईँको।
त्यही त, छोरो छोरो बाउको पक्षमा, अरूको त छोरो गतिलो हुन्छ, बाउ जड्या भए पनि अहिले बाउ छोरै जड्या निक्ल्यो के त दुइटै।
हँ सर। होइन, तर छोरो गतिलो रहेछ यार, बाउकै बाउ बाउले जे जे भन्यो त्यही त्यही मान्दो रहेछ।
सँगै बसेर खान थालेछन्, सँगै बसेर खान थालेछन् रमिताजी दुइटैले।
अँ।
Hello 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 hello, नमस्कार जी।
Mic testing, mic testing.
जी जी नमस्कार जी नमस्कार।
सभी के लिए नमस्कारम।
नमस्कार हजुर, नमस्कार नमस्कार।
हेलमेट हेलमेट को हेलमेट?
नमस्कार। अभी नया साल क्या चल रहा है?
हेलमेट ए चाबी तपाईँकोमा छ हौ। तपाईँले कुदाएर ल्याएको यहाँ उ तल्लोदेखि।
कौन आया के कौन आया कौन लोग आया ऐसे ऐसे?
कहाँ आयो, कहाँ आयो, हेत्तेरी, यो डिस्टर्ब गर्यो।
जनकपुर बोल्ट्सका खाना।
ल यो रमिताजी तपाईँले भनिदिनु पऱ्यो, पुसमा सधैँ बजार बढ्छ भनेर त्यो डायरीमा लेखेको डेप्सेको ग्राफ हेरेको, योपालि त बजार बढ्नु त कहाँ कहाँ उल्टो घट्छ भन्ने कुरो आयो। के हो खास यो पटक के भयो भन्नु पर्यो?
यो त सम्धिले स्पष्टीकरण दिइसक्नु भएको छ। सबैले एक्सपेक्ट गरे भने उल्टो हुन्छ, यसपालि पुसमा बढ्छ भनेर सबैले एक्सपेक्ट गरे, अनि बजारले अब त्यो म एकजनाले हिजो भनेन, मैले आज त आज पानीलाई पनि झुक्काएँ भने कसरी भनेको, पानी त तैँ नुहाउँछु भनेर नुहाइन भन्थ्यो।
के दिनुभयो?
त्यस्तै त हो नि यो त, डिसेम्बरले त्यस्तै गराइदियो।
अनि केशव कोइराला पनि क्यान्डल बनाएर हालेपछि बजार बढ्छ भने केशव कोइराला पनि क्यान्डल बनाएर।
योपालि झुक्का ए क्यान्डल बनायो तिमीले?
केशव कोइरालाले भित्तो छाम्न जानेछ भन्नु न सर, पहिला अन्धा थियो अहिले भित्तो छाम्न जानेछ भन्नु न।
केमा हाले हौ?
त्यस्तो हो क्या त्यो मान्छे। बजार बढेपछि अनि डाया गरेर दुनियाँलाई मुद्दा हालेर उजुरी हालेर त्यस्तो मान्छे हो क्या त्यो, पित मान्छे हो क्या।
ल 9 बज्यो, अब टिकटक सुन्नुपर्छ, हेर्नुहोस् टिकटक हेर्नुपर्छ। गफाफ मार्नुहोस्। हुरुरु अनि 2800देखि बजार 3050सम्म गएको चाहिँ त्यो चाहिँ कुन हुरुरु हो? त्यो हरेक लिप इयरमा बजार बढ्छ भनेर तपाईँहरूलाई भनेकै हो, त्यो पनि एक वर्ष अगाडि भनेको, अहिले भने हो र?
ए त्यति हो, त्यति हो, सक्यो सक्यो, अब सक्यो, फिनिसै हो अब।
लिप इयर त स्टार्टिङ हो नि रविताजी, it's just starting, बल्ल सलाई कोरिएको हेर्नुहोस्, आगो बाल्न बाँकी
ए
त्यो लिप इयरको अन्धविश्वास चाहिँ
नै छ, खाना पकाउन बाँकी नै छ।
ए ए
छोडिदिनु होइन र सर?
भाई और बहनों, ये क्या बोल रहे हो?
त्यो अन्धविश्वास नै लाग्छ मलाई चाहिँ।
ये आदमी सारा फ्रड कर रहा है, ये आदमी दिमाग बोल रहा है।
ये आदमी बहुत पगला बात कर रहे, क्या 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 बोल रहे ये आदमी?
लिप इयर सिपियर केही पनि हुँदैन, त्यो चाहिँ मलाई अन्धविश्वास लाग्छ है। मैले भनेको है, फेरि अरू मेरो जिम्मा मैले लिन्छु नि, अरूको हकमा बोलेको।
के कुरो के कुरो हो, के कुरो हो, के कुरो हो?
त्यो टाइम स्केल, त्यो लिप, त्यो जब समयको कुरा आउँछ नि मलाई चाहिँ बकवास लाग्छ क्या। यो भएको थियो, यो हुन्छ भन्ने चाहिँ त्यो मलाई बकवासै लाग्छ।
त्यो तपाईँलाई लाग्ने त्यही हो, गएर तपाईँले पढ्नु न एकचोटि, पढेपछि थाहा हुन्छ क्या सर। पहिला पढ्न पर्यो, अर्का कुरो सुनेर होइन, कुरा सुनेर हल्ला गरेर हुन्न, पहिला गएर पढ्न पर्यो।
मलाई मात्रै लाग्छ है, फेरि मलाई भन्न।
पढेको देखिएको चिज हो, देखेको चिज भनेको हो, त्यो पनि अहिले हो र एक वर्ष अगाडि भनेको। अहिले आएर हकानिएर बोली सुनेर मसँग लड्न आएर हुन्न, गएर बार ग्राफहरू हेर्नुहोस् गएर, अनि बल्ल मसँग बात गर्न आउनु।
ए लडेको होइन क्या सर यार, तपाईँ किन लडेर, तपाईँसँग लडेर मैले केही फाइदा गर्ने होइन, घाटा खाने होइन।
ये ऐसा है क्या? ऐसा है मास्टर साहब, ये लोग
कैसा है, कैसा है?
समय को नहीं समझ रहे। समय बलवान है, समय से आगे कोई भी जा नहीं सकता, समय से पीछे भी कोई हट नहीं सकता।
बलवान भए त खैनी मात्रै भयो जस्तो भयो सर।
समय बलवान है।
समय बलवान भयो, तर यहाँ खैनी मात्रै बलवान भयो भन्ने कुरा आयो ज्ञानलालजीले भन्नुहुन्छ। अब के बलवान साहब खैनी मात्रै हो त?
अब जिन्दगीमा होइन, जिन्दगीमा मान्छेले कोही कोहीले चाहिँ नि पोहोर साल डिसेम्बरमा किनेको माल अहिले 400 नाफा खाएर बेचे, आफूले पोहोर साल किनेको माल अहिले फेरि 4 रुपियाँ घाटा खाएर बेच्ने अवस्था आयो अहिले डिसेम्बर फर्केर आउँदा। यो के हो यो जिन्दगीले कहाँ घुमाएको मलाई?
यसको मतलब के तपाईँले यहाँ फेरि घुमाइ फिराइ सम्धिलाई नै भन्न खोज्नु भएको हो रमिताजी? रमिताजी,
सम्धि सम्धि
हजुर हजुर।
सम्धि
होइन,
हजुर।
एक बार गमलङ्ग अँगालो हान्न, एक बार त गमलङ्ग अँगालो हाल्नु पर्ने भयो नि त हामी दुइटाले त के हो?
तलतिर फलिहाल्नु।
सम्धीलाई धेरै नहेपौँ। सम्धीले 2 वर्षको टार्गेट गरेर लिएको चिजलाई 2 महिना नभइकन घोच्ने पेच्ने काम नगर है सम्धीलाई।
यस्तो भयो नि त, एक वर्ष अगाडिदेखि एउटा सम्धिले बोक्नुभयो, अब सम्धि थाक्दै हुनुहुन्छ, अब अहिले फेरि काँध अर्को सम्धिको काँधमा गएको छ क्या, घुमिफिरी गाह्रो छ,
बिचरा सम्धीलाई कति घोच्या। तपाईँ धेरै यहीँ
बाउ छोरै हरामी निक्ल्यो मलाई चाहिँ
गाह्रो छ।
नगर्नु है।
सम्धि हरामी निक्ल्यो, बाउ छोरै हरामी निक्ल्यो। छोरोले 15 रुपियाँ दिन सक्थ्यो, दिएको भए 15 रुपियाँको यसो बर्फी किनेर खानु हुन्थ्यो, दिएन। कस्तो हरामी निक्ल्यो भने।
तपाईँलाई छोराले रुवा है त, बाउले चाहिँ रुवा होइन?
बाउको त बरु अहिलेसम्म घिटिघिटी छ, छोरोले त फिनिसै बनायो।
बाबु पनि अब यो वर्षलाई त फिनिसै हो कि अर्को वर्षलाई के पनि खै, अब त क्यापिटल एडुकेसन खुस्किया, अर्को वर्ष नि के हो, गाह्रो छ हेर्नुहोस्।
अनि चाहिन्छ यो छोरो चाहिँ भनेको चाहिँ कुन चाहिँ हो हजुर? बाउ भनेको त मैले त्यो 384 वालालाई मैले बुझेँ।
बाउ त उहाँको एभरेज प्राइस भन्दा अझै नै माथि छ नि
छोरो चाहिँ भनेको 645 वालालाई हो।
छोरो त त्यही
नेपाली सर।
छोरो त्यसैको छोरो लघुवित्त क्या ट्याङ्की।
एनआइसिएल बिएसएल भइहाल्यो नि छोरो।
छोरो कस्टिङमा छ क्या, बाउहरू अझै नाफामा छ नि।
मात्र कहाँ छोरो कस्टमर
तिनवटा छन्,
हाम्रो रमिता सरको।
छैन, छोरो पनि 100भन्दा बढी झरिसक्यो।
एउटा जेठो, माइलो, साइलो छन्, बुझ्नु होला।
हो।
एउटा कान्छो पनि छ।
छोरो।
जो मान्छे बोल्दै हुनुहुन्छ त्यही मान्छे हो कान्छो भाइको।
के तपाईँले सिधै लक्ष्मी दाईको भाइ भन्नु खोज्नु भएको हो?
होइन, औँठावाला हाम्रो सरको, सिसा सरको।
ए औठला सरको भाइ, उहाँको औठला सरको त दाई होला नि त, मूल्यले दाई छ, अब कामले त हनाती छ, हनाती
त्यो मूल्य एकचोटिको हो क्या सर, सिजनको एउटा मूल्य हो त्यो। त्यो मूल्य राम्रै मूल्य हो।
कामले त हनाती छ। लक्ष्मी दाई, तपाईँले त्यो नेप्से अल्फाको अहिले त्यो पोर्टफोलियो म्यानेजमेन्ट हेर्नु भएको छ पछिल्लो पटक? लक्ष्मी दाई,
हजुर।
त्यो नेप्से अल्फाको त्यो पोर्टफोलियो म्यानेजमेन्ट हेर्नु भएको छ? त्यो अहिले पुरा नयाँ नयाँ बनाएको छ तिनीहरूले त
मैले त खासै हेरेको छैन।
है। त्यसमा त्यो अब हरेक कम्पनी वाइजको रिटर्न कति छ हेर्न मिल्यो, पोर्टफोलियो वाइज हेर्न मिल्यो होइन। अनि लोन स्क्यान पनि गर्न मिल्ने अप्सन दिएको रहेछ। अनि आफ्नो पोर्टफोलियोको पर्फर्मेन्स कस्तो छ, मन्थली डेटा कस्तो छ भनेर पनि हालेर छ। गरेछ नि त केटाहरूले त, राम्रै प्रगति गरेछ। एकचोटि हेर्नु त, त्यो कति पर्सेन्ट नाफा घाटा के देखाउँदो रहेछ कि आजको अवस्था के छ, कम्पनीको रिटर्न के छ, यी आदि कुराहरू सबै त्यहाँ ट्याक्कै क्या, क्लिक गरिदिएपछि एक क्लिकमा टक्कै।
पेड भर्जन हो कि राजु सर, फ्रीमा हो सर?
पेडमा सर, पेडमा।
आउँछ अरे नेप्से हस्पिटलको नेप्सेको पेड भर्सनमा
नेप्से अल्फा, अल्फावाला, अल्फावाला।
के चाहिँ आउँछ?
अब नाफा त त्यहाँ देखिने हो, आउने त के हुने हो, देखिने डेटा देखिने।
अनि मैले राखिदिएको छु त्यो के दिनमा कति घट्यो, कुनमा कति नाफा कति घाटा त्यही देखाउँछ भन्नुभयो होइन?
होइन, घाटा नाफा त देखाउँछ नि दाइ। तपाईँ त्यो कम्पनीले तपाईँलाई वार्षिक रिटर्न कति दिइरहेको छ अहिलेको प्राइस अनुसार, तपाईँले प्रफिट बुक कति गर्नुभयो, लस बुक कति गर्नुभयो होइन, त्यो लस र प्रफिटकोबाट नेट रिटर्न चाहिँ तपाईँलाई कति आयो आफ्नो इन्भेस्टमेन्ट अनुसार होइन। मैले यसो हेर्दै थिएँ एउटा कम्पनीको मेरो रिटर्न मात्रै हेरेको, त्यो पोर्टफोलियोको त्यो एभरेज प्राइसभन्दा आफ्नो प्राइसभन्दा तल हुँदा पनि रिटर्न चाहिँ त्यसको राम्रो रहेछ भने म आज अचम्म परेँ।
हो।
त्यो मिस्टेक भएर त पक्कै राखेको थिएन मैले।
हाई बेटा त्यसको अनि डिभिडेन्ड यिल्डहरू सबै कुरा आउँछ त्यसमा, सबै कुरा दिन्छ।
सबै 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 आउने बनाएको छ कि डिभिडेन्ड यिल्डदेखि लिएर सबै पोर्टफोलियोको डिभिडेन्ड यिल्ड पनि निकाल्न लागेको छ अहिले त, गजब गरेको।
नेपाली सर, रमिता सरलाई के भनिदिनु पर्यो भने त्यसमा हेर्दा चाहिँ छोरो नाफा देखिन्छ कि 100 रुपियाँ हिँडेको देखिन्छ भनिदिनु पर्यो के।
घुमाइफिराइ लक्ष्मी दाईले पनि त्यो एनआइसिएसलाई त्यहाँ हाल्नु त के देखिन्छ भनेर भन्न खोजेको हो क्या खास वास्तवमा।
हाले जम्मै हाले।
यस्तो अनि तपाईँ लक्ष्मीदालाई जिस्काउने,
अब यो एक्सिस लक्ष्मी दाईसँग छ, अरूसँग त त्यति थाहा छैन।
तपाईँ पनि राजन थापा हुन लाउनु हो क्या हो?
ए सिसा सर के हो यार तपाईँ?
तपाईँ पनि राजन थापा हुन लागेको हो क्या हो?
सिसा सर तपाईँ बैङ्कर भएर पनि यहाँ त सबै बैङ्कहरू टाट पल्टाउन लागिसक्यो मान्छेहरूले, के गरेको?
हँ? ए केही हुन्न, त्यो त जति हल्ला गरे नि हुन्छ। कमर्सियल ब्याङ्कको केसमा केही चाहिँ हुँदैन।
जम्मै एनपिएल जम्मै 12-15 सबै बैङ्कका एनपिएल 10 कटाइदिइसके मान्छेहरूले, यहाँ रिपोर्ट आएन।
छैन हो, छैन। अँ, कटाइदिएछन्, मैले थाहा पाएँ।
तपाईँले छैन भनेर हुन्छ, यहाँ मान्छेले कटाइदिइसके बजारमा।
तेह्र त
मान्छेले कटाएर हुन्छ त।
हाम्रो हाम्रो गाउँतिर, हाम्रो छिमेकतिर आज खोइ
होइन, 13 त मिनिमम अरे, 13 त मिनिमम अरे। त्यही पनि
होइन सिसा सर,
एनआइसिया बैङ्कको
मान्छे
विन्डो ड्रेसिङ भन्ने कुरा पनि हुन्छ भनेर तपाईँले मान्नुभयो कि मान्नु भएन?
कर्मचारीलाई कुटे भन्ने खबर आयो हजुर है।
केआरबिएलको केसबाट भनेको क्या मैले, मेरो प्रश्न चाहिँ त्यो है तपाईँलाई।
हाम्रो छिमेकी नगरपालिकातिर यस्तो
यहाँ मान्छे
मट्टीतेलै छिल्केर आगो लाउन थाल्यो अरे नि त
कस्मेटिक गर्छन्, लाली पाउडर
एकैछिन है,
बैङ्कका कर्मचारीहरूलाई त।
घोल्छन् भनेर त सुनिन्थ्यो मात्र, देखियो भने क्या यो पालि भनेर सोधेको।
एक सरहरू सबैजना वरिष्ठ एकैचोटि बोल्नुभयो, सुन्नै पाइएन हौ, कसको स्वर कसको।
तर यसमा अब सिसा सर आउनुभएको भएर कति बोल्न मिल्छ थाहा छैन, उहाँ बाटोमा हुनुहुन्छ होला।
पहिला पहिला होइन, सिसा सरलाई भन्दा अगाडि, सिसा सरलाई भन्दा मलाई बोल्न दिनु पर्यो, मेरो माग छ।
ल भन्नुहोस्, ल ल ल, तपाईँको माइक पुरा भयो।
भन्नुहोस् न, भन्नु।
कुरो के भने एकाएक चाहिँ नि सबै अब अन्तर्राष्ट्रिय अडिटर आउने भनेर लगाइदिए हेर्नुहोस् होइन। अनि अब अन्तर्राष्ट्रिय अडिटर आउने, 10वटा ब्याङ्क अडिट गर्ने, त्यसपछि त्यो अडिटर आउँछ भनेर डराएर ब्याङ्कहरू थुरथुरी भएछन् भनेर एउटा समाचार त्यो ल्याए। सेकेन्ड समाचारमा त्यो सुदर्शन सापकोटा भन्ने मान्छेले बिजमान्डुमा के समाचार लेख्न भ्याए भन्दा ती साथीले चाहिँ नि 13% भयो, 3% एनपिएल आएका मान्छेले आफ्नो ब्याङ्कको वास्तविकता सुनाउँदै भने हाम्रो ब्याङ्कको पनि 10%भन्दा माथि छ, त्यही पनि अहिले चाहिँ नि जम्मा जम्मी देखाएको चाहिँ 3 हो, तर हामी पनि दर्दनाक अवस्थामा छौँ भनेर गभर्नर बाहिर गएर पनि फोन गरेर सुनाए अरे। ल हजुर हाम्रो त 13% पुगिसक्यो, म के गरौँ, म त आत्तिएँ, म मरेँ भनेर सुनाउँदाखेरि गभर्नरले नआत्तियो नआत्तियो होइन, 5% तल देखाउनुहोस् म छु भनेर आश्वासन दिए भनेर त्यस्ता त्यस्ता तिनीका कथाहरू स्वस्थानीमा चाहिँ शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीका जस्ता कथा ल्याएर किन प्रस्तुत भयो त अनलाइन मिडियाहरू भनेपछि के यिनीहरूलाई किन्न नपुगेको हो कि साँच्चै ब्याङ्क सिस्टम सिद्धाएर चाहिँ नेपाललाई अझ बढी हामीलाई, हामी लगानीकर्ताको प्यानिक त भिन्दै कुरा, ब्याङ्क सिस्टम सिद्धियो भने चाहिँ कता जाने हो होइन। पहिला दुर्गा प्रसाईहरू लाएर थाकेनन्, अब यो एकपछि अर्को गर्न खोजेको कुरो के हो भन्ने कुरो आयो मेरो चाहिँ।
होइन, ब्याङ्कको अडिट तपाईँले भन्नुभयो, यो त एक साल अगाडिदेखिकै कुरो थियो सर है।
त्यही दुर्गा प्रसाई पनि 2 वर्ष अगाडि मैले विरोध गर्थेँ, त्यही दुर्गा प्रसाई अब हिट पनि भयो, अब भाइरल पनि भयो, सेलाइ पनि सक्यो क्या।
हुँदा हुँदा दुर्गा प्रसाई र फेरि भीम रावल मिलेछन्, गल्ली लगेछन् आज फेरि।
के भन्नुहुन्छ अब? अब केही एजेन्डा नै छैन रे, ऊ शान्त भएर बस्दा बुद्ध हुन्छ।
मिलो वा अर्को भीम रावल भन्ने जन्तुसँग गएर गल्ली लगाइसक्यो डाम्न।
भीम रावल उहाँ राजाको शरणमा पुगिसके अरे, के के सुनिसक्यो यहाँ। अब के भन्ने, केही भन्ने केही वाक्क लाग्छ कि।
धन्दा नमान्नुहोस् रमिता सर, रमिता सर धन्दा नमान्नुहोस्।
हजुर।
भीम रावल उता मिले पनि भीम काका यता इन्भेस्टमेन्टतिर छिरेछन्। उता के अरे वारेन बफेट र अर्को कुन्नी कसको फोटो हालेर टक्क लाएर मान्छे धनी कसरी हुन्छ भनेर टक्क लाएर पोस्ट्याए हेर्नुहोस् भीम काकाले।
भीम उपाध्यायले
अनि तपाईँ हेर्नु छैन त्यसै हक्कानिया छ अब।
बुढालाई ती बुढा पनि लेभलका खान्।
सम्धि बुलिस क्रसओभर आउनु थाल्यो है अब फेरि।
हो, काकाले हालिसके अब फ्यान फलोवर भिआइपी।
5 अङ्क बढेपछि त क्रसओभर त देखिहाल्छ नि टुसो पलाएपछि त।
ल लक्ष्मी दाई, त्यो कतिमा नेप्से आयो भने त्यो क्रसओभर इन्भ्यालिड हुन्छ र त्यो क्रसओभर भ्यालिड हुन्छ, यो दुईटा कुरा दुवै कारण भनिदिनु पर्यो। मैले चार्ट हेरेँ।
यो इन्भ्यालिड हुँदै हुँदैन, यो अहिलेको चार्ट इन्भ्यालिड हुने चार्टै होइन यो।
ल साथी हो, एउटा यो न्युज आएर छ, न्युज भनेको लिङ्क एउटा आइपुगेको छ, हेरेको दिनेश राजाराम कार्तिक भन्ने रहेछ। राजाराम कार्तिक भन्ने एकजना मान्छे रहेछन्, यो अमेरिकी रिसेसनको बेलाको हो होइन। मैले गुगल सर्च गरेर हेरेको एकचोटि के रहेछ, को व्यक्ति रहेछन् ती भनेर खोज्दाखेरि चाहिँ ती नामको चाहिँ रहेछ 2008मा क्यालिफोर्नियामा भएको एक दुःखद दुर्घटनाका कारण घटनाका कारण उनी समाचारमा चर्चामा आए। उनी एक शिक्षित व्यक्ति थिए जसले एमबिए पनि गरेका थिए अरे र वित्तीय क्षेत्रमा पनि काम गर्थे। उनले आर्थिक सङ्कटका कारण आफ्नो सम्पूर्ण जीवन बचतमा गुमाएपछि ठुलो तनावमा नि परेका थिए। त्यसले गर्दा उनले आफ्नो परिवारका 5 सदस्यलाई, आफ्नी पत्नी, 3 छोराछोरी 4जना भए र सासू गरी 5जनाको हत्या गरे र अन्तमा आफू आत्महत्या गरेछन्। यो घटना अमेरिकाको आर्थिक मन्दी ग्रेट रिसेसनको समयमा भएको थियो, जुन धेरै व्यक्तिहरूका लागि ठुलो मानसिक र वित्तीय समस्याको कारण बनेको थियो। यो घटनाले मानसिक स्वास्थ्य र आर्थिक सङ्कटसँग जुझ्नुपर्ने चुनौतीको बारेमा गम्भीर बहस उत्पन्न गराएको थियो त्यो बेला भनेर भनियो। तर यसपछि जब ती व्यक्ति सुसाइड गरेपछि चाहिँ $10 मिलियन चाहिँ उनको ब्याङ्क एकाउन्टमा भएको पत्ता लागेछ। हेर्नुहोस् है, after suicide $10 million found in his bank account भनेर मैले यहाँ खोज्दाखेरि भेटेँ। ल हेर्नुहोस् त, एउटा रिसेसन, अर्को आर्थिक मन्दी, मानसिक तनाव, पारिवारिक विचलन, परिवारको सखाप होइन, आफ्नो आत्महत्या, अनि त्यसपछि चाहिँ ब्याङ्कमा भेटिन्छ $10 मिलियन। अब बुझ्नुहोस्, त्यही भएर यो पैसाका कारणले जिन्दगी त्याग्ने काम र त्याग्न लगाउने काम चाहिँ नगर्नु होला। शान्त हुनुहोला, शान्त बस्नुहोला, सधैँ चकचक नगर्नुहोला भन्ने सन्देश पाएँ है मैले चाहिँ। तपाईँले के पाउनुभयो ल भन्नुहोस् अब।
भन्न सजिलो हो, भन्न सजिलो भन्ने रहेछ।
राजु सर ल अब मैले अर्को चार्ट हाल्ने, भर्खर बाई सिग्नल आएको छ। तपाईँ यो सिग्नल यो चार्ट इन्भ्यालिड हुन्छ जस्तो लाग्छ तपाईँलाई? यो हेर्नुहोस् ल।
बरु दुइटा सम्धि मिलेर चाट पसल खोलौँ हेर्नुहोस्, थिमीतिर चल्छ यो चाट लिएर नहेर्नुहोस्।
दाजु, यही एउटा 3 महिने क्यान्डल र महिने क्यान्डल, 1 महिनाको क्यान्डल र 3 महिनाको क्यान्डल छ र त मैले दाल भात खाइरहेछु दाइ, अरू त के छ र दाइ। मैले दाल भात खाने पनि दुईटा क्यान्डलले गर्दा हो, पिर लागेको छैन।
तपाईँको 3, 6, 9 महिना, 9 महिना भयो बजार बढेको, कन्टिन्यू 9 महिनादेखि रेड क्यान्डल आएको छैन हेर्नु।
सम्धिले त्यही एउटा एचआइडिसिएलको त्यो पाँच सर्किट खाएको, त्यसैले दाल तरकारी अझैसम्म कुखुरा मासु नै आउँदैछ अझै।
3 महिनाको हाल्नु अब यहाँ युक्रेन जस्तो ढिलो पिठो बनाइदियो भने के गर्नुहुन्छ?
यही मन्थली क्यान्डल र त्यो 3 महिने क्यान्डलमा क्लियर बुलिस छ र आनन्दले बसिरहेछु, दाल भात खाइरहेछु, ओए भन्दा होइ भन्न सकेको छु, नत्र भने त कहाँ होइ भन्न सक्नु लक्ष्मी दाई। चा खाना आइजा भन्दा पनि कुलेलाम ठोक्नुपर्ने अवस्था हुन्थ्यो हेर्नुहोस्, यस्तो डेन्जर थियो अवस्था। अझ 6 महिनाको छ भने हाल्नु रे दाई, अझ आनन्द हुन्छ रे, निद्रा लाग्छ रे दाई।
त्यो त विकसित नै भएको छैन होला।
6 महिनाकोमा त बाई सिग्नलै आएन।
3 महिने त सुनेको अहिलेसम्म, 6 महिना।
होइन, 6 महिने छ भने पनि हाल्नु रे दाई, अझ नि खुट्टा पाएर सुत्नु मन लाग्छ रे। यसरी लामो लामो टाइम फ्रेम हेरेर चित्त बुझाउनु पर्ने भयो, क्या दिन आयो हाम्रा।
होइन बरु फेरि होइन, बरु कुखुरा खाएर बुल आउँछ अनि एक दिन कुखुरा खाऊँ सम्धि।
6 महिने सुनेको छैन मैले त केही
सम्धि
एकचोटि कुखुरा खाएर खाएपछि बोलाउँथे, कुनै पोहोर त आएको थियो।
कुखुरा खाएरै बुल आउँछ अनि बरु कुखुरा खाऊँ, चा खाएर आएन।
आन आन चा खाएर आन।
तर बुल त ल्याउनु पर्यो।
पोहोर राजु सरले एउटा त्यो आगोमा रोप्याएको सिँगे कुखुरो, त्यो रातो रातो बनाएको कुखुरो खुवाएर बोलाएको।
तर त्योभन्दा अगाडि त्यो के अरे माइतीघरमा भेला, माइतीघर भन्दा के अरे पुरानो मानिसहरूमा भेला भएर एकचोटि त्यो 12वटा हात्ती अगाडि नसारेसम्म काम भएन रमिताजी। 12वटा हात्ती अगाडि सार्नु पर्यो। मलाई अहिले पनि झलझल याद छ।
होइन, कुखुरो त त्यो पुल्चोकै मिठो है राजु सर।
पुल्चोकको मिठो हो, त्योभन्दा नि मिठो छ लक्ष्मी दाई। अस्ति हामीले खाएर त चिया खानुभन्दा अगाडि खाएको, त्यहाँको पनि त मिठै छ नि।
कहाँ खाएको?
कहाँ खान भ्यायो फेरि यिनीहरूले, कहाँ कुखुरा लुट्न भ्यायो फेरि, स्यालै रहेछ नि।
तपाईँले खानु होला, मैले खाएन।
चियासँग कुखुरा पनि खान्छन् त कसैले?
जाउला खेलबाट भित्र क्या रमिताजी, जाउला खेलबाट भित्र त्यो तन्दुरी त्यहाँ भित्र सँगै
ए
ए ए, त्यहाँ पनि मिठो,
खायो नि त, त्यहाँ पनि राम्रै थियो त।
त्यहाँ पनि मिठो।
बोलाएको बोलाएको सबैजना भएर खाएको,
चियासँग मात्रै कुखुरा खान्छ भने डर लाग्छ है मलाई
यहाँ बोलाएन
त्यो 1200को चिया खाएको दिन,
त।
यहाँ बोलाएन भन्ने कुरा, बोलाएनन् भन्ने कुरा है, छुट्यायो भन्ने कुरा, छुट्यायो छुट्यायो भन्ने कुरा होइन, जे भए पनि छुट्यायो भन्ने कुरा।
1200को चिया खाएको दिन किन सबैले खाएको त? 1200को चिया खाएको दिन त्यो ल ठ्याक्कै आउनु भयो है, ठ्याक्कै आउनु। त्यो 12वटा हात्ती अगाडि नसारेसम्म त्यो पुरानो मानिसहरूमा गएर फेरि बुल नआउने हो। हेर्नुहोस् लक्ष्मी दाई, एकचोटि 12वटा हात्ती अगाडि सार्न पर्यो हेर्नुहोस्, ठ्याक्कै आइपुग्नु भयो। मैले त भने है गाह्रो नमान्नु, यो पछि फेरि भेट हुनुपर्ने भयो हेर्नुहोस्, बुल आउनलाई फेरि भेट भएर 12वटा हात्ती अगाडि सार्न पर्यो हेर्नुहोस्।
त्यसले होइन, पिकनिक चाहिँ गरेपछि बुल आउँछ भनेर यहाँ सुनेको, पहिला पनि आएको पनि।
खै बोल्नै छोडे त हौ। लौ न लौ,
आफू आफू मात्रै कुकुर खाएको कुरा गर्ने को बोल्छ?
ए, अब कुखुरो सुखुरो छोडिदिनु।
हामी त बोल्दैनौँ भाइ।
के टिकटकमा आइसके गाली गर्न?
होइन, श्री सरले त कता कता भ्रमण गरेर पैसा जति टुङ्गाएर फेरि चाहिँ नि यो गर्नुभएको भन्ने कुरा। तपाईँ त ठुलै पैसा घुम्न जानुभयो भने कुरो के हो?
यस्तो माथिल्लो तला सकियो उहाँको, त्यो माथिल्लो तला बनिसक्यो।
कता भ्रमण गरे हौ, कता भ्रमण गरे फेरि?
होइन, तपाईँ त एक दुई महिना हराउनु भयो, पैसा खर्च गर्न हिँडे अरे।
मैले भ्रमण गरेँ भने एउटै मात्रै हो। एक दिन शनिबार बिहान 8:45 बजे त्यो आर्मीको गेटबाट छिरेको थिएँ, बेलुका 5 बजे गेटबाट निक्लेँ। दिनभरि त्यो जामाचोको डाँडो चढेको।
के थुने क्या आर्मीको गेटबाट अनाधिकृत छिरिस भनेर थुने क्या दिनभरि?
होइन नि, हिँडे जङ्गलमा त्यो जामाचो नागार्जुनको टुप्पो, उहाँ माथि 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 टुप्पोमा पुग्यो, बसियो, पोको पारेर लगेको चिज चौरामा बसेर खाइयो।
एक दिन साथै शनिबार, एक दिन शनिबार पारेर, एक दिन शनिबार पारेर त्यो हाइकिङ जाम बरु कुरा गर्दै गर्दै।
ल आउनुहोस्, हो कस्तो रमाइलो हुन्छ, ल आउनुहोस्, सर्लक्कै 7:45 बजे आइपुग्नुहोस्, 8 बजे टर्न।
अनि फर्केर आएर त्यो पोलेका अन्डा खाने, पोलेका अन्डा खाने फर्केर आएर।
त्यो पोलेको अन्डा चाहिँ मैले चाहिँ खाएको छैन है, सबैजनाले पोलेको अन्डा भन्नुहुन्छ, मैले खान चाहिँ गएको छुइनँ।
तपाईँकै गाउँतिर हो नि। मैले पनि 2000 कति 62 64तिर सालतिर खाएको थिएँ, त्यसपछि त गएको छैन।
त्यही त गाउँतिर, त्यो गाउँतिर छ भन्ने सुने हो, तर म गएको चाहिँ छैन, कस्तो हो त्यो चिज होइन। ठिकै छ, फर्केर आएर पोले अन्डा खाम्ला, हिँड्ने जाने हो भने डाँडा चढ्न जाने हो, आँट छ भने सर्लक्कै 3 घन्टा चाहिँ अलि अब गफ गफ गर्दै जाँदा 3 घन्टा लाग्छ है जानलाई आउनलाई।
सुन्तला 2-5 किलो सुन्तला चाहिँ झोलामा हाल्नुपर्छ हेर्नुहोस्, सुन्तला चाहिँ।
सुन्तला होइन, हामीले त धेरै थोक हालेका थियौँ, हामीले चाहिँ एक व्यक्ति एक आइटम ट्याक्कै ल्याएर।
ए त्यस्तो झन् राम्रो नि त। अनि कसैले त पानी मात्रै ल्याउँछु त भनेन ल श्री सर त्यस्तो अवस्थामा।
त्यस्तो चिजलाई गर्न पाइँदैन, इभन त्यो फलफुललाई पनि गर्न पाइँदैन, घरमा पकाएको चिज ल्याउनु पर्यो, एक व्यक्ति एक आइटम।
होइन, कसैले त म पानी लिएर आउँछु भन्नुभयो कि भनेर। ए ओके ओके, नत्र मेरो घरमा पानी मात्रै पाक्छ भन्ने मान्छे कोही बेला भयो कि बजार घटे यस्तो ताल्छ अनि।
होइन, हामी फ्यामिली गएका थियौँ, बाल बच्चा सच्चा होइन, त्यो गर्दाखेरि ल्याए केटाकेटीहरूले, मलाई त बुढो बनाइदिइहाले, भत्ता खाने बेला कहाँ हिँडिरह भन्दै लेख्दै थिए केटाकेटीहरूले।
ए मेरो घरमा त बिहान उठ्न पाएन पानी मात्रै पाक्छ भन्ने पनि साथीहरू हुनुहुन्थ्यो। ए ओके,
ल अब डुल्ने नै हो भने त्यसो हो रमिता सर, कुरो के हो ल भन्नुहोस्।
त्यही त, अब के अब असार यो पुस मसान्त जाओस्, त्यसपछि खुट्टा फालेर हिँड्नुपर्छ।
ल अब माघ लासी, माघ लासी,
ल डन डन, दुई चारवटा
माघ लगासी, माघ लगाउनु। यो सूर्य
कहिले राति अहिले त कहिले राति यहाँ पिसाब नलाग्ने मान्छे चारचोटि पिसाब लाग्न थालिसक्यो मलाई यहाँ ब्याजले गर्दाखेरि।
टिकटक चाहिँ हान्नुपर्छ है तपाईँकोबाट। होइन बुढा, सुगर भए चाहिँ के को भ्याल्ने हुन्थ्यो, सुगर भएछ बुढा,
ऊ नसकिने भयो, नसकिने।
सुगर भएको छ ब्याज भन्छन्।
होइन कि ब्याजको टेन्सनले यसो उठ्यो चिसो छिर्छ।
मोटाएको छ ज्यान यार, सुँगुर जस्तो ज्यान मोटाएको छ, उहाँ सुगर लगाएर त्यस्तो भइसक्यो। अब हेर त ब्याजले भने।
है, केही न केही चाहिँ हुनसक्छ है यस्तो जाडोमा।
पहिला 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 त निदाएपछि त भुसुक्कै निदाइन्थ्यो, अहिले त राति 1 बजीतिर आएर चिसो छिर्छ मनानी, चिसो सिराबाट नि चिसो भएपछि के हुन्छ मान्छे, अनि पिसाब नफेरेर के गर्नु? त्यो तालले नै हुन्छ।
अब फोन हान्ने, अब ब्याङ्कले फोन हान्नुभन्दा पहिला आफूले हान्ने हेर्नुहोस्, अरू उपाय भएन। बजार त बढेन हेर्नुहोस्, बजार बढेन हेर्नुहोस्। ल ट्याङ्कीजीको डिमान्ड आयो। ट्याङ्कीजी भात पकाएर सकियो? गइसकेछ। ए आउनुभयो आउनुभयो। ट्याङ्कीजी
हजुर हजुर, भन्नु सर।
भात पकाइ खाइसकियो?
पकाइवरी चाहिँ सकियो सर, खाना चाहिँ अहिले भ्याएको छैन सर।
के हो राति 9 बजीसम्म नखाने हो? भोलि बिहानलाई पकायो हो
भोलि बिहानलाई होइन, अहिलेलाई नै हो, अब एकछिनपछि।
कि जाडो छ भनेर बिहान बेलुका? म पनि त्यो स्कुल पढ्ने बेलामा, कलेज पढ्ने बेलामा, त्यो स्कुल त होइन कलेज पढ्ने बेलामा त्यस्तै गर्थेँ कि।
तपाईँलाई नि त ट्याङ्कीजीलाई नि त पिएमएचएलले बगायो के अरे?
भयो नाफा खाएँ बुढाले, झन्डै 200 रुपियाँ नाफा खाएँ।
कुनले बगायो भन्नुभयो सर?
पिएमएचएलले कतिको बगायो, बढ्छ यो त अझै बढ्छ, 1200 नै पुग्ने भनेर एकचोटि त खुब धारो खोलेर ए पिएससिएल लिएर हिँड्नु भएको थियो, धारो लिएर गुटुङ पारेर मान्छेलाई ठाडै
पिएचसिएल होला, पिएचसिएल।
होइन, मैले माथि पुगेर घट्दै गर्दाखेरि बेचेको हो होइन।
मान्छेबाट पानी फेरेर। मान्छेको साइकोलोजी होइन, मान्छेको मान्छेको साइकोलोजी मान्छेको साइकोलोजी पढ्दा पढ्दै को मान्छे पहिला जान्छ भने नि छुट्याउन थाल्न अरे आजभोलि त गाउँमा बसेर के।
आज 1400 माथि एसएमएचएल बेचौँला भनेर बसेको, बेच्न सकिएन नि। 1400 माथि। सम्धि सम्धि आज आज एसएमएचएल 1400 माथि बेच्नु पर्यो भनेर हिजैदेखि बेच्नु पर्ला भनेर बसेको, भ्याइएन नि, सकिएन।
कहिलेको किता राख्नु हो तपाईँले?
एसएमएचएल छ त मसँग।
त्यो 400 वाला हो?
10 किता।
अडलट हो कि इमल लट हो?
400 वाला होइन, 100 वाला हो।
ए त्यही त, नत्र आश्रम के के आश्रम के रहन्थ्यो होला र जस्तो लागेको थियो कि।
त्यो त धेरैलाई होइन, मसँग छ सम्धि। एसएमएचएल भन्ने कुरो छ। मैले त अब पोहोरदेखि गीत गाएको हो, 1000 माथि बेच्ने जम्मै 200 250 300 हुँदाखेरिको 1000 माथि बेच्ने भनेर। एसएमएचएल राजु सरसँग पनि कुरा भएको हो। एकजनाले एसएमएचएल भन्दा तमोर राम्रो भनिदिए, मैले त एसएमएचएल भनेर एकदम रेकमेन्डेसन गरेको, एसएमएचएलको पाङ्रो खुस्काइदिए। तमोर।
त्यो 1400 एसएमएचएल होइन, 1400 एसएमएचएल हुने होइन, 1400 एसएमएचएल रिभर्स फेल भन्ने 1200 1200 हुने के हो यो?
के भने दाइ, के भने म चाहियो मलाई तपाईँलाई मेरो के मेरो सेयरको ऊ पठाइदिउँ।
राम्रो कस्तो राम्रो के राम्रो हो?
लक्ष्मी दाई एसएमएसएलको ऊ पठाइदिउँ।
के?
कुरो कुरो पठाइदिउँ कुरो।
परेन के परेन।
परेन ए ठिकै छ, त्यसो परेन भने तत्र
पुरा गहिरा गहिरा खानु।
भएन के राजु सर र कमल सर दुवैजना खालि कुरो पठाउने र पिर गर्ने भने गरेछ गरेछ।
एसएमएसएलको
उनीहरूले तपाईँहरूलाई डिस हानेछ हानेछ, भएन कि यो?
होइन क्या कुरो यस्तै हो, यस्तै हो क्या कुरो। अब के गर्नु कुरो केही छैन, यस्तै यस्तै गफहरू बसो, अब के गर्नुहुन्छ, गाह्रो छ।
यतिको बोल्ने पनि नभए भए त ऐनै तिनचोटि पिसाब लगाइसक्थ्यो। यो त कहाँ अब कहाँ। यो त धन्न।
तपाईँले साह्रै सम्झाएर मन लाग्यो म हिँडेँ।
यतिखेर पनि किबोर्ड थिच्ने फेरि कुन चाहिँ हो?
यहीँ एउटा
पोजिटिभ सर आयो क्या हो मिठो खाँदै।
होइन होइन, यो किबोर्ड बिहान हेर्नु न यहाँ कस्तो बिहान त्यो समाचार पढ्दा पढ्दै त्यो किबोर्डमा पानी पुगेर कस्तो आपत पऱ्यो।
पोजिटिभ सर 50 अङ्क जति बढ्यो भने आउँछन् के गरिहाल्छन् नि खेलाडीले, किन्ने नै हुन् किनेको थिएँ गर्दै तिमी पनि त्यही
तर जसले जे भने पनि
मलाई हाँसो चाहिँ मनपर्छ।
थिए।
हिजो त्यो हाम्रो महाराजाको टिकटक यसो छिरेको मलाई चाहिँ यस्तो मजा लाग्यो नि, साँच्चै भनेको। बजारको कुरै छैन, किन्नु बेच्नु केही भनेको छैन यार बिचरालाई त्यत्तिकै यस्तो कलाकार मान्छे रहेछ भनेर। कसम फिल्म हेर्दा नेपाली फिल्म हेऱ्यो भन्दा मजा लागेको मलाई हिजो टिकटक हेर्दा।
अनि आज राजा आउनु भएन, 9:30 भइसक्यो त, 9 बजे सधैँ आउनुहुन्थ्यो, गाली गर्न कोही आउनु भएन।
खोइ त सर, अब टिकटक हालेको हिजो मैले पनि आनन्द आएको। त्यो कलाकारिता, त्यो कलाकारिताको चाहिँ फ्यान नै भएको मान्छेलाई हिप्नोटाइज चाहिँ यस्तो गर्छन् नि, छोड्दैन त्यो त।
होइन, त्यो कुरो भन्दा नि त्यो गाली गरेको सुन्न मन थियो कि यसो को कोलाई गाली गर्दा छन् आज के के भएछ।
त्यो गाली गाली पनि छुट्टै हो, नारी प्रेमी पनि गाली गरेको मान्छे जस्तै रहेछन्।
त्यो टिकटकका जनताहरूसँग जिस्केर बसेको त खासै सुन्न मन छैन हेर्नुहोस् होइन।
त्यति बुझेँ मैले चाहिँ।
यसो आज को कोलाई गाली गर्दो रहेछन्,
महाराजको लाइफमा म पनि बस्थेँ होइन, जहाँ जहाँ खालि गाली मात्रै गर्न थालेपछि मैले लाइफमा जान छोडेँ।
हिजो चाहिँ मजा
पहिला म पनि जान्थेँ।
मुखै छाड्ने कि।
लागेको थियो है लक्ष्मी दाई, हिजो चाहिँ हेर्नुभयो भने तपाईँले हिजो चाहिँ मजा लागेको थियो मलाई।
है हिजो त डेन्जर गाली गर्यो नि, हिजो त डेन्जर गाली गर्यो।
एनआइसी एसियाका मान्छे ऋण उठाउन गएका अरे, ऋणीले उल्टो पेट्रोल खनाएर मार्छौँ भनेछन् र भागा भाग भएछन्। त्यस्तो तालले नि कोही ब्याङ्क
अनि सिया सर अनि बैङ्क ठिक छ भन्दै बस्नुभयो।
यहाँ एउटा कुरो लक्ष्मी दाई, यहाँ एउटा कुरो आयो
गयो गयो ब्याङ्क।
हजुर।
हेर्नुहोस् होइन, control ego when you are winning हो, control ego when you are winning, control thoughts when you are losing, if you can do that you can do anything भन्ने कुरा हो। ल नेपालीमा भनिदिनु पर्यो यो भनेको के हो?
अङ्ग्रेजी पनि हिन्दी पढे नै पढे यार यिनले त यार।
अब म त अब छ कक्षामा एबिसिडी पढाए मान्छे, तपाईँलाई भनिराखेको छु त।
एनपिए पनि घटाइदियो, एनबिए पनि ठाउँमा ल्याइदियो भन्नु न, त्यो मान्छेलाई बुझिहाल्छ।
ल भन्नुहोस्, यदि तपाईँ विनिङ पोजिसनमा हुनुहुन्छ भने कन्ट्रोल your के हो इगो, के छ लेखेको छ, क्लिकै हुँदैन फेरि यस्तो ताल छ। इगोलाई कन्ट्रोल गर्नु पर्यो रे तपाईँ विनिङ गर्दै हुनुहुन्छ भने, लुजिङ गर्दै हुनुहुन्छ भने तपाईँको विचारलाई कन्ट्रोल गर्नु पर्यो रे। जब यी दुइटै काम तपाईँ गर्न सक्नुभयो भने तपाईँ जिन्दगी झकास हुन्छ रे भन्ने कुरा आयो। ल भन्नुहोस्, किन यो कुरा हामीले पैसा कमाएका मान्छेहरूमा देख्न सक्दैनौँ जो सोसल मिडियाहरू चलाउँछन् होइन, चाहे क्लब हाउस होस्, चाहे टिकटक होस्, चाहे युट्युब होस्, बेसी हकानिने मान्छेहरूमा यो किसिमको देखिँदैन। कारण किन? किन पैसा कमाउँदैमा दुनियाँलाई गाली गर्नुपर्छ? मेरा प्रश्नहरूको उत्तर कोसँग छ बताउनुहोस्। पैसा कमाएको धाक देखाएको हो कि के हो भन्नुहोस्।
म भनिदिन्छु सर, यहाँ तिन देश तपाईँको बिहारभन्दा सानो टेरिटोरीमा छ।
अनि यो एउटा कुरो
यस्तो सानो देशमा पनि तपाईँको टेक्नोलोजिकल इनोभेसन नभएको देख्दा चाहिँ रिस उठेको क्या मान्छेलाई। अब इन्टरडेमै तपाईँको गरे पनि आज जे भने भोलि त्यो खण्डन गर्न पाइन्छ नि त, बेच्न पाइन्छ नि त, आजको भोलि ओभरनाइट राख्नु पर्दैन। त्यही हो क्या मेन कारण चाहिँ।
सिंह सरसँग एउटा कुरा बुझ्नु पर्यो के
यति सानो देश छ, यति सानो देशमा नि टेक्नोलोजिकल इनोभेसन वाइफाई मान्छेले 2011देखि 10देखि चलाउन थालेको हामीले पनि, अनि अहिले आएर पनि यो किङक्याङ किङक्याङ गर्नुपर्ने के कारण हो भन्नु न।
सम्धि।
हजुर हजुर, भन्नु
त्यही हो क्या कारण सर।
सम्धि यहाँ एउटा कुरो बुझ्नु पर्यो के, यो एक क्वार्टर ब्याज
भन्नु न।
टेक्नोलोजी जस्तो रफ्तारमा भन्छ बजारमा त्यो भएको छैन क्या, त्यही हो कारण।
नतिर। ए पखाउन यार, कति बोले बोले गरे, कति बोले बोले गरे 12 पसलबाट।
भन्नु।
अनि सम्धि एउटा कुरो बुझ्नु पऱ्यो क्या यहाँ बैङ्करसँग, यो एक क्वार्टर ब्याज नतिर्यो भने पुरै लिलामी गरिहाल्छ कि गरिहाल्दैन, नत्र त्यो मलाई ब्याज तिर्ने पैसा पनि सेयर किन्न मन लाग्यो कि हजार किता आइहाल्ने।
सबभन्दा सिद्धि निमेष त्यही हो है।
दाजु यो सिद्धि निमेष नगरौँ, बरु यताउति व्यवस्था गरेर पैसा चाहिँ एक दिन अगाडि नै हालिदिउँ दाजु, त्यस्तो काम चाहिँ नगरौँ दाजु है।
होइन, पैसो भयो व्यवस्थापन होइन, त्यो पैसा
तिर्दिनुहोस् दाजु, अहिले काट भन्नुहोस्, आजै काट भन्नु दाजु, अहिले फोन गरेर आजै राति काट भन्नुहोस्, पुस मसान्तसम्म हिसाब गरेर।
होइन कि त्यसको हजार किता आइहाल्ने रहेछ। 3 महिना एक क्वार्टर नतिर्दाखेरि पुलिस आउँछ आउँदैन घरमा?
पुलिस सुलिस त आउँदैन दाजु, त्यो भोलि गएर त्यो तपाईँको क्रेडिट रेटिङ हुन्छ, त्यो के भन्छ कालो के कस्तो भन्न आएन हौ कमल सर भन्नु त, त्यो हाम्रो त्यो 550 काट्ने कहाँ हो,
त्यसको त्यो के त्यो तपाईँको के टेक्निकल वर्ड के आयो त्यो सी लोकल।
रेटिङको रेटिङ गर्ने हुन्छ कि के नाम हो त्यसको?
सिआइसी।
ल सर लेख्नु सर, टिआइसी सिआइसी कर्जा सूचना हो, कर्जा सूचनाको रेटिङमा तपाईँको त्यहाँ तिरिप लेखिएर आउँछ, कति कसको 500 रुपियाँ तिरेर रहेछ, त्यो 500 रुपियाँले अहिलेसम्म पिरोलिरहेछ कति वर्ष अगाडिदेखिको, त्यो बेकार टाउको दुखाइ नगर्नु।
हो हो, सिआइसीमा असर गरिहाल्छ। हो, तपाईँको अनि तपाईँको 100 अङ्कबाट घटेर 90तिर 80तिर 75तिर गएपछि कुनै ब्याङ्कले लोन दिन्न।
आज सम्धि मलाई त यहाँ भित्री मनले सिआइसीको गोली मारो, हजार किता खडखडे मारो।
राम्ररी ए लक्ष्मी दाई, त्यो रामरी शर्माको साथी हो कि क्या हो, केही फरक पर्दैन भन्छ त तिनले पनि, यस्तो पाराले हुन्छ।
चोइसमा तिर्दा हुन्छ भने हजार किता खडखडे गर्नु पर्यो।
सिआइसी सिआइसी सिआइसीमा एकचोटि बसेपछि जिन्दगीमा सधैँलाई बस्छ, सधैँ देखिन्छ।
जिन्दगीलाई त 500 रुपियाँको तिर्ने उत्तर दिइरहनु पर्छ लक्ष्मी दाई, त्यस्तो काम नगर्नुहोस्, बरु आजै लोन सेटलमेन्ट गरिदिनुहोस् बरु, पिर त्यस्तो छ भने समस्या, यो बडो टाउको दुखाइ हुन्छ दाइ यार फाइनेन्सियल चिजमा।
नम्बर घट्छ कि सम्झि, क्रेडिबिलिटी घटाउने काम गर्ने होइन।
यहाँ हजार किता यहाँ सेयर किन्ने भयो, त्यो ब्याज तिर्ने पैसाले हजार किता सेयरै आउने अवस्था आइसक्यो यहाँ।
त्यही भने पैसा त भोलि कमाउला नि। ए उधारो किन्नु न हो एउटा ब्रोकर हे तपाईँ पनि if your habit don't change.
हाम्रो गाउँमा एउटा मान्छे साथी, हाम्रो गाउँमा असाध्यै एकजना मान्छे लोभी थिए हेर्नु, के अरे छोरो असाध्यै लोभी थियो।
ए नेपाली सर,
सुन्नु न, सुन्नु न,
हजुर
किन किन उधारो किन्यो होइन, 3 नबजिकन फोन गर्छ, ओइ पैसा छैन छैन भनेर।
त उनीहरूलाई नि गाह्रो छ नि लक्ष्मी भाइ, पुस मसान त छ, उनीहरूलाई नि पीडा छ नि।
हाम्रो गाउँमा एउटा मान्छे, हाम्रो गाउँमा छोरो असाध्यै लोभी थियो। बाबुले जाँदै एक दिनमा होइन, बाउले एक किलो मासु लिएर आइज, एक किलो मासु लिएर आइज भन्दाखेरि होइन बा, एक किलो मासु ल्याउनु छ, छाला जुत्तो भयो भने त 6 महिना लाइन्छ भनेर जुत्तो किनेर आउँ त, त्यस्तो नगरौँ।
यस्तो हो कि लक्ष्मी दाइ, लक्ष्मी दाई,
सम्झे सम्झे अहिले त
यस्तो गर्ने कि लक्ष्मी दाई, तपाईँ बरु चाहिँ माघ 1-2 गते ब्रोकरबाट सेयर उठाउनु, बाँकीमा पुस मसान्तमा अलिक दिँदैनन् होइन, त्यो गर्दा भइहाल्छ नि। के अहिले त्यो रेटिङ नबिगार्नु।
उठाउनु त उठाउने नि, खातामा आइपुगुन्जेल बसे त हुन्थ्यो नि। तिन त्यो मार्केट क्लोज हुन नपाइकन ओइ तैँले किनेर छस् पैसा भएर किने त होला नि भन्छन्।
पैसा छ,
ल लक्ष्मी दाई, त्यो पैसाले भोलि दोर्ती दिनुहोस् रे अनि बिहिबार बेच्नुहोस् रे। ल यो रामरी शर्माको यस्तो उत्तर आयो, 2905 अहिलेसम्म माथि आएन। ल हेर्नु
यस्तो गर्नुहोस् क्या ल, त्यो सेयर हाल्दै खातामा त्यही बेच्छु, हिसाब मिलाउँछु, नभए मेरो पैसा त मसँग कति छ कति सबै गभर्नरको रूपमा मेरो सही छ, चल्छ चल्दैन भन् त भन्नु क्या त्यसलाई।
यो रामरी सरको चाहिँ आइडिया ठिक हुनसक्छ, भोलि पैसा हालिहाल्ने अनि मसान्तसम्म भ्याइने भयो होइन त।
सकिन लाग्यो, सकिने लाग्यो।
दाबी, यो रामरी सरको पछि लाग्यो भने चाहिँ चिप्लिङ ताङ हो है। यो 2905 जमाना भनेका 2905 हो 11, अहिलेसम्म कहाँ कुन जरा नाम थाहा छैन। यस्ता यी रामरी सर काम लाग्ने काम गरेर
यिनले प्रमोटरलाई 60 रुपियाँको सेयर भिडाएर आफूले 160 रुपियाँ निकाले है एक हप्ता 4 दिनमा यही बाटोमा।
अनि रामबहादुर सरले झन् त्यो कोरियाको 2900 भनेको अरे नि त, नेपालमा त 21,
निकाले। ए कोरियाको 2900 हो।
नेपालमा 290 मात्रै हुन्छ।
ल यो च्यानलमा हुने साथीहरूलाई एउटा सुझाव आएको रहेछ, if your habits don't change है, you won't have a new year, you will just have another year है त। यदि हामी हाम्रो बानीलाई परिवर्तन गर्न सकेनौँ भने हामीलाई न्यु इयर आएन रे, हामीलाई बस एउटा वर्ष थपियो मात्रै, अर्को वर्ष आयो मात्रै रे है। विचार गर्नुहोस् है, अलिकति यो नयाँ वर्षसँगै बानी पनि परिवर्तन गर्नु पर्यो भन्ने कुरो आयो।
यस्तो।
हेर्नुहोस् सुझाव च्यानलमा हुने साथीहरू
अनि अर्को पनि छ त, अर्को पनि छ सुझाव। यदि तपाईँले चाहिँ मबाट चाहिँ कति झमेला 2024मा झेल्नुभएको छ भने 25मा तयार रहनुहोस्, किनकि साल फेरिने हो, म फेरिने होइन भन्ने पनि छ त।
के छ? छ त्यो पनि छ, हेर्नुहोस्।
ल साथी हो, भोलि किनेर मसान्तमा बिहा तिर्न भ्याउने गरी बेच्ने पैसा के छ भन्नुहोस् खडखडै। के किन्यो भोलि भनेदेखि मसान्तमा 10%।
ल सबै साथीहरूले च्याटमा लेखिदिनुहोस् त। ल यदि भोलि किनेर बिहिबार बेच्दाखेरि कम्तीमा पनि 10 रुपियाँ भए पनि आउने कुन चाहिँ कम्पनी छ ल भन्नुहोस्।
त्यो प्याज कम्पनी छ,
प्याज भने के हो? रुवाउने?
ओनियन।
ल हेर्नुहोस् है त के रहेछ अरे। ल यति सिब्रोजी काम लाग्ने मान्छे। ल भन्नुहोस्, भोलि सोमबार किनेर बिहिबार बेच्दाखेरि, बुधबार त खातामा आउँछ, बिहिबार बेच्दाखेरि नाफा हुने स्टक कुन हो भनेर लक्ष्मी दाइले माग्नुभयो। ल तपाईँहरू दिन सक्नुहुन्छ? ए तपाईँहरूसँग त्यो स्टक छ भने च्याटमा लेख्नुहोस्, माथि उनीहरूले बोल्दा पनि भयो।
हामी ज्यान जाला दिन्नौँ, किन दिन्छौँ?
ल है हेरौँ है त के रहेछ स्थिति, हेरौँ है त साथीहरूको बहुमत केमा आउँदो रहेछ हेरौँ है त। यसबाट अर्को पनि थाहा के हुन्छ भने यो सुनेर बस्ने मान्छे नलिरहेको र मोबाइल हात हालिएको कतिजना छ नि थाहा हुन्छ है।
यी बुढालाई
ल धेरैजनाले अप्पर लोवरै भन्नुभएको छ,
अस्तिदेखि चुनाव जितेदेखि बहुमतको ह्याङ लागेछ फेरि।
अप्पर लोवर एसएमजेसी युएमएचएल है, का नाम त हुरुर दोर्दी केआरबिएल पनि आएछ, कर्णाली विकास ब्याङ्क है बन्द छ त, या त्यस्तो नलेख्नु न बन्द भएको, या झुकिन्छ फेरि। अप्पर लोवर एनआइसिसिआई पनि रहेछ, आरएजिसिएल पनि रहेछ, नबिल पनि रहेछ। ओ हो जे होस्
लक्ष्मी दाई, लक्ष्मी दाई, मलाई मेसेज गर्नु, म तपाईँलाई च्याटमै भनिदिन्छु, प्राइभेटमा भनिदिन्छु।
आफ्ना खातामा भएको कम्पनीको नाम चाहिँ लेखे साथीहरूले, जे भयो बढ्ने चाहिँ के हुने थाहा छैन। ल है आफ्नो खातामा भएको साथीहरूले नाम चाहिँ लेख्नु हेर्नुहोस्।
यो कोसँग के छ
ल
लक्ष्मी दाईलाई म चार्ट हालेरै भनिदिन्छु, चित्त बुझ्यो भने किन्नु, नभए नकिन्नु।
भन्ने पत्ता लगाउने पेसो गरे होला बुढाहरूले।
ल लक्ष्मी दाईलाई म मेसेज गरिदिन्छु।
ल एनआरएन पनि आयो, सालीको पनि आयो है। ल है ल है ल है ल है खातामा सेयर छैन भने नि अप्सन रहेछ है साथी हो। हात्तीको दाँत त्यो किनभने पुलिस चौकी जान पाइन्छ भन्ने कुरो रहेछ, ब्याज तिर्नै पर्दैन लक्ष्मी दाइ है, सजिलो रहेछ, डाइरेक्ट पुलिसले लैहाल्छ, ब्याज तिर्नै परेन, सजिलो हेर्नुहोस्। ल त ल ल हेर्दै जाउँ त सेयर बजारतिर के छ स्थिति। एसबिएल पनि छ अनि निका पनि छ। ओह कति किन्नु निका? 550मा किनेर 400 ल्याएर बेच्छ कि कति किन्नु? Red panda. ल ल ल युएनएल युएलएचसी अप्पर लोवरै आयो त जम्मै। के क्लब हाउसको मान्छे अप्पर लोवरै किने कि सबैले? के हो कुरो?
र अरू त थाहा छैन, राजु सरसँग चाहिँ रहेछ यो कुरो त मैले पत्ता लगाएँ।
लोवरे त आज 500 कतिमा उल्टाएको, म त गुल्टाएँ दाजु आज त त्यसलाई त
लक्ष्मी दाई, ल मेसेजमा मेरो एक्सेप्ट गर्नुहोस्, म तपाईँलाई भनिदिन्छु।
लोवरे त गुल्टाएँ दाजु आज मैले बम नै गुल्टाएँ त्यसलाई त।
चित्त बुझे किन्नुहोस्, नबुझे नकिन्नुहोस्। मैले कसैलाई प्रमोट गर्नु
खै आएन त।
आइसक्यो हो, अप्पर लोवरे धेरै आएको छ तर मैले बेचेकोतिर आयो।
यसमै हो क्या त, यसमै यहाँ फोटो पठाउनु मिल्छ होला नि, म तपाईँलाई चार्टको फोटो पठाउँछु नि, हेर्नुहोस् न।
12 पसल म्यासेन्जरमा पठाउनु न, म्यासेन्जरमा।
पढ्नुहोस् पढ्नुहोस्, म तपाईँलाई यहीँ पठाइदिन्छु।
ल।
ल जो साथीहरूसँग भएको किता पनि थाहा पाइयो कुन कुन कम्पनी रहेछन् भनेर।
यहाँ सबैसँग भएको थाहा पाइराख्नुहोस्, किन्ने बेला भोलि हुरहुर्ती भनौँला नि।
मैले किन्ने बेला त मेरो आफ्नो कम्पनी बाहेक बरु त्यसैमा 5 रुपियाँ 10 रुपियाँ ट्रेड गर्ने। यो चकचकेले बहुत डामे नराम्रो छ डामे, हेर्नुहोस् पुरा तेल लगाइ लगाइ डामो हेर्नु, तातो तेल ताप्पिङको तेल लगाएर डामेको छ। कुरा गरी साध्यै।
तर मैले किने भने कम्पनी कसैले पनि लेखेनन्।
म भनिदिउँ,
तपाईँले किन्ने के हो त? एचआइडिसिएल,
मैले किन्ने सोच बनाएको कसैले पनि लेखेनन्।
मसँग छ,
एचआइडिसिएल
म भनिदिउँ।
भन्नुहोस्,
बुढाले फेरि किन्दैनन् भोलि, भोलि भनौँला किन्ने बेला भन्ला बुढा।
भन्नु न के छ र, किन्ने नकिन्ने आफ्नो कुरा हो नि, तपाईँको आफ्नो विचार।
हेर्नुभयो दाइ? ल पठाइदिएँ है मैले, हेर्नुहोस्। यो क्लब हाउसकै उसमा पठाइदिएको छु।
ल मोबाइल नम्बरमा मेसेज आयो, खोइ हामीलाई नि पठाउनुहोस् त राम्ररीजी, तेरो चाहिँ हेरौँ।
अरूलाई चाहिँ सेयर नगर्नुहोस्, तपाईँलाई मात्र भनेर पठाइदिएको मैले।
त्यही निफ्रा भने होला राम्ररीजीले। निफ्रा चाहिँ कति किन्नु हौ?
यसमा रिस्क रिवार्ड खोज्नुहोस् अनि ट्रेड गर्नुहोस्।
त्यो 200को निफ्रा छँदैछ अझै, बेचे होइन। 500 जालेर बेचौँला भनेको, खोइ घर खेत आउँछ भनेर किनेको। अब त त्यो
पहिला पनि केही न केही अलिकति दिएको हो, अहिले पनि दिन्छ कि भनेर लिएको हो, त्यही हो। प्रचार चाहिँ नगर्नुहोस्, अब डुब्न पनि सकिन्छ, बन्न पनि सकिन्छ।
प्राइम एनजिपिएल गाइस, एफएमडिबिएल, यी नेप्से अप चाहिँ सकिएछ लक्ष्मी दाइ है, यी नेप्से अप सकिएछन्। यी बजार नाफा खाने बेला चाहिँ यी सकिएछन्, हेर्नुहोस् है, मैले त्यसरी बुझेँ। उल्टा पल्टा उत्तर लेख्छन्, यी पनि सकिएछन्। कस्ता होला नि मान्छे, नजाने केही छैन, थाहा नपाए केही होइन, जम्मै जाने छ, बेचेर बसिया छ। उहाँसँग लिङ्क भएका मान्छे चाहिँ सबै उहाँ लोनमा लगेर सेयर हालिरहेछन्, ल उहाँ बेचेर बसिरहेछन्। के होला खै, हुन त उहाँको नि माल्दा कोही होला, गाह्रो छ उहाँलाई।
यो पौडेल टोलीको मालिदाई चाहिँ को हौ?
उहाँ नेप्से अपको माल्दाई त हुनुहुन्छ एकजना, उहाँले फलो गर्नुहुन्छ, साह्रै माया गर्नुहुन्छ।
होइन, पौडेल टोलीको मालिदाई चाहिँ को भने कि
तपाईँले भेट्नु भएको छैन?
ठुल्दा, पौडेलका ठुल्दाई पनि माइली भन्ने, पौडेलका के अरे कान्छा दाई पनि माइली भन्ने को हो?
हुनुहुन्छ। समय आउँछ नि श्री सर, समय आउन दिनुहोस् न। खै योपालि पिकनिक जाउँ भनेको, खै अब कोषाध्यक्ष पनि यही हुनुहुन्छ, अब श्री सरले पनि केही खै सुरसार केही छैन।
खोइ
लक्ष्मी दाई खोइ त बोल्नु नै भएन त, मन्त्रमुग्ध हुनुभयो क्या चार्ट हेरेर।
अनि भेटघाट गरौँला भनेको।
खोइ आएन तपाईँको यहाँ मेरोमा म्यासेज हेर्न हो र?
कोअर्डिनेटर खोइ, कोअर्डिनेटर खोइ, कोअर्डिनेटर, पिकनिकको कोअर्डिनेटर खोइ,
कोअर्डिनेटर त हाम्रो नेता दुईजना हुनुहुन्थ्यो,
लक्ष्मी दाई हेर्नुहोस् है, त्यो चाहिँ एकचोटि हेर्नुहोस् है मैले भने अनुसार।
यहाँ आउँदैन के, मेरोमा आउँदैन,
मिस्टर हाफ प्यान्टम्यान खोइ।
म्यासेज आउँदैन के।
एपोइन्टमेन्टले हस्तान्तरण गरिसक्नु भएको छ। माघको पहिलो हप्ता गर्नुहोस् है, म फेरि माघमा गाउँतिर जानु छ।
लो ल अहिले के हो त? अनि त्यत्रो वर्ष वर्ष मानव बने मान्छेले कोअर्डिनेट गरेर लाँदा भयो त।
अरे मैले बेचे रेटमा किनेछन् फेरि यी डाम्नाले पनि, हैत्ती
होइन एकछिन ल, त्यो लक्ष्मी दाई त्यो मेसेजमा थिच्नु न, त्यो मेसेजमै अडियो सहित आउँछ क्या, त्यो फोटो आउँछ, फोटोमा थिच्नुहोस्, चार्ट पनि आउँछ, मैले त्यहीँ पठाइदिएको छु।
के मैले बेचे रेटमा किन गएर यिनले किन्छन्, नाफा खान्छन् त।
लौ न, वर्ष मानवले लैजाउँ न त,
हजुर
वर्ष मानवले मिलाएर लैजाउँ न त, भइगयो त।
होइन, म त तयारै छु नि, म त तयारै छु नि।
लैजाउँ भने मिलाएर, त्यत्रो वर्ष मानव बनाए के काम त?
यस्तो भयो कि माघको पहिलो हप्ता राख्नुहोस्। मैले त त्यहाँ एउटा अप्सन दिएको थिएँ स्विजरल्यान्ड पार्क होइन, त्यहाँ एउटा साथीको त्यो रिसोर्ट छ, अब मोटामोटी 50-60 जना हो भने त्यहाँ समस्या छैन होइन। अब होइन अन्त कहीँ छ भने पनि गर्नुहोस्। अब मैले थाहा पाएको आफूले जानेको भनिदिने हो होइन। अब आफूले थाहा नभएको चिजमा त अब अन्त कहीँ जाउँ भने त मलाई आइडिया नहुन सक्छ नि त। त्यहाँ साथीहरूले खासै वास्ता गरेको देखिनँ, त्यहाँ भयो भने चाहिँ
एउटा क्याटरिङ बुक गरौँ, जता गयो नि भयो नि, के को रिसोर्ट सिसोर्ट चाहियो, चौरामा गयो पकाउँछ खाँदै गऱ्यो भने के टाउको।
पकाउने मान्छेको चाहिँ लफडा हुन्छ कि। ए गरेछन् बुढाले नाफा,
क्याटरिङ, फुल क्याटरिङ सकिएको त।
हेर 60 रुपियाँमा प्रमोटर भागेछन्, मान्छेले मस्त नाफा खाएछन्। ल ए 150 रुपियाँ आएछ, बधाई छ। गरे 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 गरे, हेर्नुहोस् नराम्रोसँग गरे, पैसा कमाए मान्छेले।
भनेपछि अब पिकनिक नजाने भयो यसपालि होस्।
कमल सर त्यो माघको 5 गते कि 6 गते के छ तपाईँको हेर्नु त, माघको पहिलो हप्ता शनिबार।
पहिलो शनिबार।
अँ तपाईँ र लक्ष्मीदाले नलगिन त मजै हुन्न क्या योपालि त। जसरी तपाईँहरू दुईजना टाइम मिलाएर अनि अरूलाई टाइम मिलाउनुपर्छ।
बेको सिजन सिजन साइज साइज हेर्नु है, बेको भोज भतेरदेखि त्यो जन्ती जानेदेखि गोर्दो हाल्नेदेखि टाइम हेर्नु है।
होइन, शनिबारै हो। अब त्यसलाई त के हो, त्यस्तो त सबै हेरेर साध्य हुन्न। हेर्नुहोस्, अस्ति हिजो पनि बाजा बजाउँदै थिएँ।
धेरैवटा छैन के, धेरैवटा छैन,
लक्ष्मी र कमल सरलाई नलिकन मजा हुन्न क्या। योपालि चाहिँ लिएर जाने दुईजनालाई।
धेरैवटा छैन, धेरैवटा छैन।
लक्ष्मी दाईको र कमल सरको उपस्थिति योपालि जसरी गराउने नि हाम्रो भने मिलाउनु पर्छ।
सिसा सरलाई, सिसा सरलाई।
सिसा सर पनि आउनुहुन्छ नि, किन नआउनु? पहिला दुईजनालाई टाइम मिलाउनु, अनि अरू त हामी त्यतिकै मिलिहाल्छ नि। हामी त बेसार आलु हुँ क्या, जे पनि मिसिने पिर गर्नु पर्दैन।
40 40 होइन, यहाँ हेर्न आवश्यक पर्यो। 40 वर्ष पुगेका मान्छे 35 वर्षको के अरे 25 वर्षको भन्नुहुन्छ हेर्नु पर्यो।
हो, त्यो त पक्कै हो है, पक्कै हो, त्यसमा त डाउटै छैन।
15 वर्ष कम कसरी देखिन्छ मान्छे भनेर हेर्नु परेन।
अग्रवाल बुढो आइसक्यो। अँ, परो परो। लु, खोल्न पाएन, 570जना भइसक्यो होला।
अर्को सम्धिलाई पनि पठाइदिएको छ, रमिता सम्धि पनि हेर्नुहोस्।
470 त के हो?